उपस्थित सम्पूर्णमा नमस्कार। आज यो सार्वजनिक सुनवाईमा पशु सेवा शाखासँग सम्बन्धित जम्मा चारवटा प्रश्नहरू उठेका छन् र ती प्रश्नहरूको समाधान गर्न गइरहेको छु। पहिलो प्रश्न सोध्नु भएको थियो एमनाथ बस्ताकोटी देवचुली 2बाट। उहाँले चाहिँ बाख्रा पालक कृषकहरूलाई देवचुली नगरपालिकाले कस्ता कस्ता कार्यक्रमहरू ल्याएको छ भन्ने प्रश्न गर्नुभएको थियो। हामीले बाख्रा पालक कृषकको लागि भनेर मैले यहाँ याद गरे अनुसार चाहिँ 8वटा कार्यक्रमहरू ल्याएका रहेछौँ यो आर्थिक वर्षमा। एउटा चाहिँ खोर सुधार कार्यक्रम भनेर प्रति खोरको 10,000 अनुदान दिने कार्यक्रम, त्यसै गरी उन्नत जातको बोका वितरण कार्यक्रम र बाख्राहरूमा PPR खोप निःशुल्क लगाउने कार्यक्रम, त्यसै गरी निःशुल्क आन्तरिक तथा बाह्य परजीवीको औषधिहरू निःशुल्क वितरण गर्ने कार्यक्रम, बाख्रा पालन तालिम, त्यसै गरी 50% सहकार्यमा घाँसको बिउ वितरण कार्यक्रम, त्यसै गरी नमुना पशु फर्म स्थापना सहयोग कार्यक्रम भनेर बाख्रा पालन फार्मले नै देवचुली नगरपालिका वडा नम्बर 7 को बाख्रा पालन फार्मले नै यो आर्थिक वर्षमा 2.5 लाख चाहिँ अनुदान प्राप्त गर्न सफल भएको छ। त्यसै गरी हरिप्रसाद लुइटेल देवचुली नगरपालिका 1बाट चाहिँ घाँसको बिउ चाहिँ पानी परिसकेपछि मात्रै बाँडिन्छ, पानी परेपछि चाहिँ पाइँदैन भन्नुभएको थियो। अब हामीले घाँसको बिउ बाँड्दाखेरि चाहिँ सूचना निकालेर माग सङ्कलन गरेर लगभग 1 महिनासम्म चाहिँ बिउ बाँडेका हौँ। अब पानी त पर्छ भन्ने त तपाईँहरूले थाहा पाएर अगाडि नै लहरो राख्नुपर्ने हुन्छ र अझै पनि पानी अहिले पऱ्यो होइन, अझै पनि हामीसँग मकैको बिउ बाँकी नै छ। साइलेजको लागि चाहिँ मकैको बिउ लगाएर चाहिँ साइलेजको लागि मकै उत्पादन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को चाहिँ यो मेसिनहरू पाइँदैन भन्ने कुरा आइरहेको थियो। किसानहरूले चाहिँ मेसिन पाइएन भन्ने गुनासो गर्ने, हामीले चाहिँ मेसिन वितरण गर्ने किसानमा पाउने अवस्था रहेको छ। अझै पनि कति बजेट बाँकी छ हामीसँग, जस्तो काउम्याट वितरणको पनि सबै प्रस्तावहरू परेन, त्यसै गरी यान्त्रिकरण पनि प्रस्तावहरू परेन, अझै पनि आधा जति बजेट त बाँकी नै छ हामीसँग। त्यसै गरी अर्को देवचुली 4 सुन्दर पाण्डे देवचुली 5बाट चाहिँ कृषिमा ट्र्याक्टरको प्रयोग चाहिँ कसरी भइरहेको छ भन्ने प्रश्न गर्नुभएको थियो। ट्र्याक्टरको प्रयोगको लागि चाहिँ हामीले साइलेज उद्योग सञ्चालन कार्यविधि 2080 बनाएका छौँ। त्यसमा दर रेट निर्धारण गरिएको छ र कृषकहरूले चाहिँ त्यो दर रेट अनुसारको रकम चाहिँ नगरपालिकामा राजस्व बुझाइसकेपछि चाहिँ सबै कृषकको घरमा चाहिँ ट्र्याक्टरको प्रयोग गर्न सकिन्छ, तर अग्रिम रूपमा चाहिँ राजस्व बुझाउनु पर्ने हुन्छ। र त्यसै गरी अन्तिम प्रश्न एउटा सरोज थनेरजीले चाहिँ माछा सम्बन्धी कार्यक्रमहरू के रहेको छ भनेर सोध्नु भएको थियो। माछा सम्बन्धी कार्यक्रम चाहिँ हामीले मत्स्य प्रवर्धन कार्यक्रम भनेर 8 लाख अनुदानको कार्यक्रमको लागि सूचना खुलाएका थियौँ। त्यसमा जम्मा 2वटा मात्रै प्रस्ताव पर्यो र त्यसमा पनि पुरा बजेट चाहिँ खर्च नहुने अवस्था छ। र त्यसै गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको सहयोगमा चाहिँ सबै यहाँ देवचुली नगरपालिकाका सबै कृषकहरूलाई चाहिँ माछाको भुरा निःशुल्क वितरण गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ। र यसरी मैले आफू शाखासँग सम्बन्धित जिज्ञासाहरूको समाधान गरेँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
यसै गरी शिक्षा शाखामा उठेका केही जिज्ञासाका सम्बोधनका लागि देवचुली नगरपालिका शिक्षा शाखा प्रमुख रामप्रसाद शर्माज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्बोधन यथोचित राख्दै शिक्षासँग उठेका प्रश्नको म उत्तर दिन चाहन्छु र धेरै व्यक्तित्वहरू उठेर गइसकेको देखियो, कुर्सीहरू खाली पनि छन्, समय नमिलेर होला, तर शिक्षासँग सम्बन्धित हुनाले अब अभिभावकीय हिसाबले चाहिँ मैले कुरा गर्नुपर्ने हुन्छ। म त्यही हिसाबले अभिभावकलाई सम्झेर सम्बोधन गर्न चाहन्छु। गत वर्ष मानव अधिकारको तर्फबाट हामी यो जिल्ला स्तरको नगर स्तरको मानव अधिकारवादी हौँ र हामी अभिभावक पनि हौँ। हाम्रो विद्यार्थीहरूले यी कुराहरू आवश्यक छ भनेर संविधानसँग सम्बन्ध राख्ने 11वटा मागहरू लिएर आउनुभएको थियो। अब मैले कागज राखेँ त टेबलभित्रै हो कि दराजभित्रै हो, त्यो स्वाभाविकै हो, किनकि मेरो चाहिँ अरू ठाउँ छैन। अनि त्यसपछि मैले मेयर साहबलाई कुरा गरेर पोहोर बजेटिङको समय आएको थियो, यी माग आएका छन् मेयर साहब के गर्ने, यो चाहिँ कार्यपालिकामा लाने कि के गर्ने भन्दा यी माग सम्बोधन गर्ने आधार के छ, कार्यपालिकामा लगेर के के सम्बोधन गर्न सकिन्छ भनेपछि हामीले पढ्न नपाएको, पिछडिएको, दलित अनि त्यसपछि उत्पीडनमा परेको बच्चाहरूलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्छ, त्यस्तो किसिमको कार्यक्रम ल्याउनुहोस् भनेर मेयर साहबले भन्नुभयो। मैले शिक्षा समितिका सदस्यहरूलाई पनि सोधेँ। सोधिसकेपछि गत वर्ष त्यही मागलाई सम्बोधन गर्न 41 लाख रुपियाँ चाहिँ उत्पीडन वर्गहरूको र अनि पढ्न नपाएका विद्यार्थीहरूलाई सम्बोधन गर्न चाहिँ त्यो छुट्याइएको थियो। गत वर्ष प्रत्येक वडामा विद्यार्थीको त्यो अभिभावक वडाबाट सिफारिस आएका त्यस्ता विद्यार्थीहरूको नाममा वडाले सिफारिस गर्यो। व्यवस्थापन समितिको बैठकले निर्णय गर्यो। त्यो निर्णयको आधारमा विद्यालयको खातामा पैसा हालेर सम्बन्धित वडाको वडा अध्यक्ष अथवा मेयर साहबले, उपमेयर साहबले समय पाए उहाँहरूले वितरण गर्ने, नभए सम्बन्धित वडाको वडा अध्यक्षहरूले चाहिँ वितरण गर्ने भनेर त्यो एउटा मागलाई त्यो तरिकाले सम्बोधन गरियो। माग त धेरै आउँछ, विद्यार्थीहरूको आउँछ, अभिभावकहरूको आउँछ, विभिन्न आउँछ, र त्यसलाई चाहिँ सम्बोधन गर्न सक्ने कुराहरू के कति छ भनेर त्यसलाई चासो नदिएको होइन, चासो दिएरै त्यति रकम छुट्याइएको हो। त्यही मागलाई निरन्तर गरेर अहिले पनि ती विद्यार्थी त पढ्दैछन्, ती विद्यार्थीलाई फेरि एक वर्षतिर त भएन, त्यो इन्जेक्सन लाउँदा त त्यो घाउमा सन्चो हुन त एउटा इन्जेक्सनले सन्चो, फेरि अर्को वर्ष पनि त घाउ भयो भने त लगाउनु पर्छ। त्यही हिसाबले अहिले पनि 41 लाख रुपियाँ चाहिँ छुट्याइएको छ। यो राजस्व बाँडफाँडको शीर्षक अन्तर्गत भएको हुनाले हामीले चाहिँ त्यसको होमवर्क भइआएको छ, वडाबाट सिफारिस आएको छ, विद्यालय व्यवस्थापन समितिले निर्णय गरेको छ र ती कागजात आइसकेका छन्। तर हामीसँग के समस्या भयो भने राजस्व बाँडफाँडको पैसा भएको हुनाले हामीसँग पर्याप्त पैसा आइ नसकेको हुनाले कमसेकम जेठसम्ममा त्यो पैसा आउला अनि त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि शिक्षा समितिको बैठक, कार्यपालिकाको बैठकमा हामीले तयार पारेको कुराहरू कार्यविधिसहित लैजाउँला भन्ने हाम्रो त्यो सोच रहेको हो। बजेटिङमा चाहिँ छुटेको छैन, सम्बोधन गर्न प्रयास मात्र गरेको हो। तर सबै माग पुरा नभए पनि केही सम्बोधन भएको हामीले मान्नुपर्छ। र अर्को संस्थागत विद्यालय र सामुदायिक विद्यालय, मैले संस्थागत विद्यालयबाट मेरा विद्यार्थी लगेँ, त्यहाँ मैले अनुमान पनि गरेँ, विद्यालयलाई, संस्थागत विद्यालयलाई सुझाव पनि दिएँ र मेरा विद्यार्थी त्यहाँको पढाइ चित्त नबुझेर म अर्को विद्यालय लगेर पढाएँ। मैले भन्नुभयो, मलाई त्यो उहाँलाई धेरै धन्यवाद छ। विद्यालय अनुगमन गर्ने अधिकार अभिभावकलाई पनि छ, किनकि आफ्ना बच्चाहरू त्यो विद्यालयमा लगेर पढाइएको छ। त्यो विद्यालय राम्रो हुनु र नहुनुमा आफ्नो बच्चाहरूको पढाइसँग सम्बन्धित हुन्छ। उहाँ अभिभावकले निरीक्षण गर्नुपर्छ र आफ्नो विद्यार्थीलाई, भाइ बहिनीहरूलाई त्यहाँ पढाइ ठिक छैन भने जाँचेर अर्को ठाउँमा लानुभएको छ। अर्को अभिभावकले नि आफ्ना बच्चाहरू पढेको विद्यालयमा त्यसरी गर्नुभयो भने बच्चा जहाँ पनि पढ्न पाउँछ, संस्थागत र सामुदायिक त्यो समान उसको इच्छाको कुरो हो, त्यो अनुसार गर्न सक्नुहुन्छ। र उहाँले भनेका कुरामा एउटा कुरो के छ भने खाजाको पैसा कति आउँछ र त्यो खाजा के के खुवाउन मिल्ने हो, त्यो खाजाको पैसा कति हुन उहाँले सम्बोधन गर्नु खोजेको 6 कक्षालाई खाजा आएको थियो परार, पोहोर आएन, त्यो पैसा कतै जम्मा भएको छ, कसले चाहिँ राखेको छ भन्ने जस्तो हो कि जस्तो पनि मैले त अलमल्ल परेँ। हो, 6 कक्षाको खाजाको पैसा गत वर्षदेखि आएन, अहिले पनि आएन, 2 वर्ष आएन, अघिल्लो वर्षमा आएको थियो। त्यो 6 कक्षाकाले खाजा खाए तर माथिबाटै सशर्त अनुदान अनुसार आएन। अब अहिले पनि नआएको हुनाले हामीलाई यो स्मरण गर्नुपर्छ कि देवचुली नगरपालिकाले नेपाल सरकारले चाहिँ खाजाको पैसा नदिँदै पहिले 10 रुपियाँका दरले पनि सबै विद्यार्थीलाई खाजा खुवाएको हो। यो हामीले सम्झिनुपर्छ, नगरपालिकाले गरेको कामलाई हामीले गरेको भन्नुपर्छ। र 10 रुपियाँका दरले खाजा खुवाएपछि नेपाल सरकारले 2 वर्षपछि के अरे फेरि 15 रुपियाँका दरले बल्ल खाजा कार्यक्रम सबै अधिराज्यभरि व्यवस्थापन गरेको हो। र देवचुली नगरपालिकामा 15 रुपियाँ हाम्रो मात्रै होइन, सबै अधिराज्यभरि प्रति विद्यार्थी 15 रुपियाँको दरले 180 दिन खुवाउनको लागि मात्रै तोकेको छ, 181 दिन खुवाउन पाउँदैन। किनकि विद्यालयमा पढाइ हुने दिन 180 दिन हो, त्यो 180 दिन पाउँछ। 181 दिन भयो भने त्यो एक दिनको चाहिँ पाउँदैन, त्यो विद्यालयले बेहोर्नुपर्ने हुन्छ। हामी विद्यालयको खातामा चाहिँ विद्यार्थीको रुजु हाजिर गरेर हाजिरको उहाँले ल्याउनुहुन्छ, वडाबाट चाहिँ सिफारिस पनि ल्याउनुहुन्छ, यी प्रमाणित गर्नुहुन्छ वडाले, यी विद्यार्थी रुजु हाजिर हुन् भनेर त्यो अनुसारको कागजात आएपछि हामी विद्यालयलाई निकासा दिने हो। त्यो 15 रुपियाँको दरले अब त्यो खाजाको सेड्युल हेर्नु भने तपाईँ आफै फ्याट हुनुहुन्छ। अब अन्डा पनि खुवाइ भनेको छ, मासु पनि खुवाइ भनेको छ हप्तैपछि, अनि के अरे ऊ के अरे पोषणका कुराहरू 4 खाना हरेक बार खाना 4 भने जस्तै ती सबै कुरा राखेको छ। अब त्यहाँ अघिल्लो वर्षमा आउँदाको वर्षमा खाजालाई त्यो 15ले पुग्यो, एउटा पकाउनेलाई पनि केही स्कुलले सहयोग गरेर थोरै गर्दाखेरि त्यो व्यवस्थापन भयो। अब त्यो महँगी बढ्दै गएपछि त्यो 15 रुपियाँ के भयो त तल आयो। अब त्यो हामीले त स्कुललाई 15 रुपियाँमा खाजा खुवाउनुहोस्, त्यो 15 रुपियाँ पुरा प्रयोग गर्नुहोस् भने हाम्रो भाषा त्यही हो, हामीले गर्नुपर्ने। अब त्यहाँ 16 रुपियाँ दिन सकिन्न, तर 15 रुपियाँ प्रयोग गर्नुहोस्, त्यो प्रयोग गरेर चाहिँ विद्यार्थीलाई खाजा खुवाउनुहोस् भन्ने हो। अब पुगेको छ छैन, त्यो पुगेकै पुगेन तपाईँ हामीले मूल्याङ्कन गरौँ। अनि के के खुवाउन पाइन्छ त भन्नुभएको छ, त्यसले सेड्युल अनुसार स्थानीय स्तरमा उब्जेका खाजा आफै बनाएर खुवाउँदा राम्रो हुन्छ, त्यही अनुसार खुवाउनु, किनकि प्याकिङ खाजाले जङ्क फुडहरू विद्यार्थीको लागि उपयुक्त हुँदैन, त्यो नखुवाउनु भन्छ। त्यो 15 रुपियाँ प्रयोग गर्ने हो भने कहिलेकाहीँ अन्डासहित केही महिनाको एकचोटि अन्डा, महिनाको एकचोटि मासुसहितको त्यही मिलाउँदाखेरि पुग्न सक्छ। स्थानीय लेभलमा उत्पादन भएकोलाई खुवाउनु भन्छ, बाहिर जङ्क फुड होइन। अनि अर्को अभिभावकले सोध्नुभएको थियो नेपाल माविमा चाहिँ यो खेल मैदान भएन, यस्तो पनि खेल मैदानले विद्यार्थीको शारीरिक विकासको हुनसक्छ भन्ने जस्तो उहाँको मनमा लागेको कुरो भन्नुभयो। यो 55 सालमा मावि स्थापना भएर चाहिँ 23 सालमा चाहिँ प्रावि स्थापना भएको। 55 सालमा 23 सालमा मावि हुँदा उतैपट्टि ब्लक थियो होला, यतापट्टिको भाग खाली, यो परारसम्म खाली थियो, पोहोरदेखि यो पोहोर चाहिँ यो भवन सम्पन्न भएको, यता खाली नै थियो। र त्यो बेलाका विद्यार्थी 55 सालमा भएका विद्यार्थी सङ्ख्या कति थिए, अहिलेको अवस्थामा विद्यार्थी सङ्ख्या कति छ, त्यसलाई हामी मूल्याङ्कन गरौँ होइन। त्यो आधारले मूल्याङ्कन आवश्यकता।
2 मिनट है, म दुई लाइन पुष्टि गर्न चाहेँ, 2 मिनट। यो सङ्ख्यासँग अर्थ राख्दैन। हाम्रो शिक्षा नियमावलीले नेपाल सरकारले दिएको खेलकुद मैदान प्रत्येक विद्यालयमा नेपाल मावि हो, सामुदायिक त्यो ठेक्कामा दिन नियमावली त्यो
यता भ्याउन दिनु न, ए लुन्टेल सर, यता भ्याउन दिनु न, भ्याएपछि बल्ल। तपाईँ
अब यस्तो विद्यालयको सम्पत्ति कति छ,
भ्याउन दिनु, यहाँ सुन्नु नि मैले।
अनिवार्य हुनुपर्छ।
विद्यालयको सम्पत्ति कति छ,
मागेका कुरा विद्यार्थीले पाउने अधिकार।
तपाईँ बोल्नु भ्याउन न।
विद्यालयको सम्पत्ति कति छ, उसको अचल सम्पत्ति अथवा जग्गा कति छ, त्यो जग्गा हुँदै नभएको सार्वजनिक अथवा नगरपालिकाभित्र भएको सार्वजनिक ठाउँमा खेल खेलाउन सकिन्छ। मैले एउटा तपाईँहरूसँग के जिज्ञासा राखेँ भने उल्टो पन्थी प्रश्न के गरेँ भने हामी काठमाडौँ जाँदाखेरि रानी पोखरी अगाडिपट्टि दरबार हाई स्कुल छ, त्यो दरबार हाई स्कुलले कहाँ गएर खेला होला, त्यो मैले चाहिँ जान्न चाहन्छु। यदि विद्यालयको अवस्था जे जस्तो छ त्यो अवस्थामा पढ्नको लागि आवश्यकता भयो, पढ्नको लागि अनुमति थियो, त्यो अवस्थामा जग्गा थियो। अब यो विद्यालयले खरिद गर्न सक्छ, किन्न सक्छ, यो सामुदायिक विद्यालय हो, समुदायको पनि उत्तिकै के छ अधिकार छ, समुदायको पनि उत्तिकै अधिकार प्रयोग गरेर जमिन जग्गाहरू सम्पत्तिहरू विद्यालयले खरिद गर्न सक्छ, तर बेच्न सक्दैन, खरिद गर्न सक्छ। त्यो कुरालाई हाम्रो यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँका अभिभावकहरूले त्यसलाई पनि ध्यान दिनु पर्यो। यदि नगरपालिकासँग हामीसँग त्यस्तो किसिमको सार्वजनिक जग्गा छ र विद्यालयले प्रयोग गर्न सक्छ भने त्यो पनि तपाईँहरूले चाहिँ विद्यालय व्यवस्थापन समिति र कानुन सम्मत नगरपालिकामा माग गर्न सक्नुहुन्छ। ती कुराहरू छन्, हामी छलफल गर्न सक्छौँ होइन। यसको नजिकै भएको जग्गाहरू सार्वजनिक छ, विद्यालयले प्रयोग गर्न मिल्छ, सजिलो छ, नजिक छ, खेल खेल्न मिल्छ भनेदेखि विद्यालय व्यवस्थापन समिति अभिभावकहरूले नगरपालिकामा माग राख्न सक्नुहुन्छ। नगर कार्यपालिकाले त्यसलाई हेर्छ अथवा त्यहाँको भूमि शाखाले पनि हेर्छ, प्रयोजन हेर्छ, औचित्य हेर्छ, त्यो अनुसारको नगरपालिकाले प्रयोग गर्न दिन सक्छ। त्यही कुराहरू यिनी यति नै प्रश्न आएको र अन्य कुराहरू चाहिँ अरू सार्वजनिक र अन्य चाहिँ मेरो फोन नम्बरमा पनि तपाईँहरूले सहयोग गरेर के अरे फोन गरेर चाहिँ आवश्यक परेका कुराहरू सोध्न सक्नुहुन्छ।
धेरै जिज्ञासाहरू शाखाका तर्फबाट सम्बोधन भएका छन्। केही नीतिगत र केही व्यवहारिक कुराहरू वडाका तर्फबाट भन्नुपर्ने कुराहरू महत्त्वपूर्ण कुराहरू छन् भने वडा नम्बर 1 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यूलाई आफ्नो वडामा उठेका र आफूले भन्नुपर्ने कुराहरूका लागि म अनुरोध गर्न चाहन्छु छोटकरीमा।
सुनाइ चाहिँ कार्यक्रममा वडा नम्बर 1 र 5 को चाहिँ यो स्थलमा वडा नम्बर 1 बाट चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ कुराहरू आउँछन् कि भनेको चाहिँ लगभग दुईजना भाइहरूले चाहिँ उठाउनु पर्ने कुराहरू उठाउनु भएको छ। र मलाई के मानेमा खुसी पनि लागेको छ भने त्यो जिज्ञासा राख्ने भाइहरूमध्येमा पनि एउटा चाहिँ तपाईँको हाम्रो चाहिँ गर्दुवा भटाउ टोलको भाइ रामकृष्ण टोल सुधारको अध्यक्ष पनि हुनुहुन्छ। र आज मैले यहाँ देखिराखेको छैन, दुईजना मात्र टोल सुधारको चाहिँ अध्यक्ष आउनुभएको छ, दुईजना यहाँ उपस्थित हुनुहुन्न। वास्तवमा 1 देखि 5 भनेर यो स्थानमा यो कार्यक्रम भइरहँदा उहाँको उपस्थिति अनिवार्य रहनुपर्ने थियो, किनभने धेरै कुराहरू टोल सुधार समितिका चाहिँ नि अध्यक्ष लगायत कार्य समितिका साथीहरूले बुझ्न जरुरी थियो। आज यो चाहिँ तपाईँको कागती लेखापढी भन्दा पनि प्रत्यक्ष भए गरेका चाहिँ कुराहरूको छलफलको चाहिँ माध्यमबाट बुझ्ने र आफूमा भएका कुराहरू चाहिँ नि केही घटी र कमी भएका कुराहरूले छलफलमा ल्याउने चाहिँ नि अवसरको चाहिँ दिन हो। त्यसमा पनि म अब संक्षिप्त रूपमा चाहिँ जान चाहन्छु, किनभने केही समय हामी चाहिँ यो कार्यक्रम ढिला पनि भयो। यो छलफल चाहिँ साँझेसम्म भए पनि यसलाई गरेर चाहिँ यो वर्षको चाहिँ गतिविधिहरू उपभोक्ता माझ वडा नम्बर 1 देखि 5 का चाहिँ नि यहाँ उपस्थित अनुहारलाई छर्लङ्ग पार्नुपर्ने चाहिँ नि नगर कार्यपालिकाको चाहिँ दायित्व भएको कारणले हामी यहाँ उपस्थित भएका छौँ। तत्पश्चात पनि वडा नम्बर 1 को वडा अध्यक्षको हैसियतले वडा नम्बर 1 मा उठेका जिज्ञासाका विषयमा म भन्न गइरहेको छु। भाइ रामकृष्ण चाहिँ नि महतोले भने मुताबिक, किनभने त्यो वडा नम्बर चाहिँ 1 को चाहिँ त्यो चाहिँ गर्दुवा चाहिँ टोलमा विगत 2-4 वर्षदेखि चाहिँ तपाईँको चाहिँ नि विद्युतको ट्रान्सफर्मरको गतिविधि चाहिँ नि एकदम दयनीय र कतिखेर कहाँ चाहिँ नि मानवीय दुर्घटना हुन्छ कि भन्ने किसिमको चाहिँ नि अवस्था थियो। भाइ रामकृष्ण लगायत चाहिँ नि त्यहाँको चाहिँ नि लगभग चाहिँ नि त्यहाँका चाहिँ नि जिज्ञासु वर्ग र चाहिँ हामी भएको त्यो ट्रान्सफर्मर बिजुलीको चाहिँ नि बिजुलीको विषयमा सबैलाई थाहा भएको चाहिँ कुरा हो। त्यो फेर्नेदेखि लिएर चाहिँ नि बिजुलीका पोलका चाहिँ सम्बन्धमा पनि काम भयो। तथापि त्यहाँ चाहिँ नि अझै पनि केही कामहरू चाहिँ गर्नुपर्ने जरुरी छ। हामी चाहिँ नि विद्युत प्रशासनमा चाहिँ गएर इन्जिनियरसँग गएर चाहिँ रामकृष्ण र म लगायत चाहिँ गएर कुरा गरिरहेको अवस्था हो। र चाहिँ नि बाटाको चाहिँ अवस्थामा चाहिँ नि त्यो बाटो देवचुली रिङ रोड अन्तर्गत परेको हुँदा अहिले 13 लाखले तपाईँको उपभोक्ता समिति मार्फत काम भइरहँदा त्यहाँ अझै चाहिँ तपाईँको सिमानी होटल भएको चाहिँ 17 नम्बर चाहिँ छेड्न पर्ने बाटो अब त्यसमा अधुरो छ। अब चाहिँ हामीले चाहिँ के मानेमा त्यो बुझ्नुपर्छ भने आगामी देवचुली नगरपालिकाको नगरस्तरीय बजेटमा त्यसलाई सोझाएको त्यसलाई चाहिँ त्यो ट्र्याक चाहिँ जोड्ने किसिमको चाहिँ कुरो हुनेछ। र अर्कोतर्फ भाइको चाहिँ जिज्ञासा रहेको छ, यो चाहिँ नि हामीले चाहिँ नि लगभग यो इतिहासै बनिसक्यो। यो चाहिँ फोहोर मैला व्यवस्थापनको विषय यहाँहरू उपस्थितलाई कतिलाई थाहा छ। वडा नम्बर 1-5 तत्कालीन अवस्थामा साबिक दिव्यपुरी गाविस रहेको थियो। 22 दिन त्यो चाहिँ उद्योगमा रातभरि 24 घन्टा चाहिँ तपाईँको हामीहरूले आन्दोलन गरेर एउटा चाहिँ भुसे बोइलर चाहिँ राख्न चाहिँ स्थापना गर्न चाहिँ हामीले चाहिँ पहल गरेर रहँदा पनि उद्योगको चाहिँ विविध चाहिँ प्रदूषणले गर्दाखेरि अहिले चाहिँ भन्नै पर्दा वडा नम्बर 1 र 2 3 प्रत्यक्ष चाहिँ त्यो पानीको चाहिँ उतापट्टि 2 नम्बर त 2 नम्बर वडा चाहिँ नि तपाईँको चाहिँ धुवा धुलोबाट प्रदूषित छ। त्यस अन्तर्गत पनि हामी चाहिँ लगभग वडा अध्यक्षहरूको निर्वाचित भएर चाहिँ जाँदा आइरहँदा पनि 1 देखि 5 का वडा अध्यक्षहरू र विशेष गरी शरद प्रसाद घिमिरे चाहिँ तत्कालीन अवस्थादेखि वातावरण चाहिँ यसको चाहिँ संयोजक भएको नाताले उहाँ र मेरो चाहिँ त्यहाँ चाहिँ घनीभूत त्यहाँ जाने आउने काम भएको हामी चाहिँ अब तिमीहरूले यसलाई चाहिँ सुधार गर्दैनौ भने जनता आन्दोलन गरेर आन्दोलित गराउँछौँ भन्ने किसिमबाट कुरो रहँदा त्यहाँको चाहिँ तपाईँको चाहिँ विनोद हाम्रो चाहिँ सिटौला रामकाजी सिटौलाले अब तपाईँहरूले 10-15 दिन कुर्दिनुहोस्, विनोद बाबु चाहिँ यहाँ आउँदै हुनुहुन्छ, तपाईँहरूले म चाहिँ प्रत्यक्ष अब चाहिँ यसमा चाहिँ यो यसको चाहिँ तपाईँको चाहिँ इटिपी प्लान्टको चाहिँ विस्तार हुँदैछ भन्ने किसिमको कुरो हामीलाई सन्देश भएर हामीलाई चाहिँ बोलावट भयो। हामी दुईजना गयौँ। स्वयं विनोद चौधरीले ल अब वडा अध्यक्ष तपाईँहरूले मैले चाहिँ विश्वस्त बनाएँ, फेरि यो क्षेत्रमा हामीले चाहिँ विस्तारित इटिपी प्लान्ट राख्ने हो, तपाईँहरूले यो सन्देश बाहिर दिनुहोस् अब भनेर भन्दाखेरि अब इटिपी प्लान्ट रहने भयो, साहुले आएर यसरी भन्नुभयो भनेर हामीहरूले चाहिँ नि बाहिर पनि कुरा नगरेको होइन। तत्पश्चात 5-7 महिना पछाडि चाहिँ एउटा चाहिँ उनको चाहिँ नि अब चाहिँ यो इन्डियन चाहिँ अलिक ठुलै पोस्टको चाहिँ एउटा चाहिँ तपाईँ कर्मचारी आएर तपाईँको यो क्षमतामा तपाईँ कर्मचारीले चाहिँ उद्योग चाहिँ यो ओभरफ्लो चाहिँ उसमा चलाइदिएको, यहाँ पानीको क्षमता बढी गयो, यसमा इटिपी प्लान्ट यसरी धान्छ भनेर तपाईँको तथा नाम भनिदिइसकेपछि हामीले त्यो कुरो थाहा पायौँ। त्यो कुरो हाम्रो चाहिँ एउटा चाहिँ सिर्देल भाइमा थाहा पायौँ भने हामी दुईवटा तुरुन्त गयौँ त्यहाँ चाहिँ गएर फेरि ल यसलाई हेर्नु पऱ्यो भनेर जाँदाखेरि चाहिँ हाम्रो सिटो के अरे हाम्रो चाहिँ विनोद बाबुको चाहिँ छोरा उनी चाहिँ मिटिङमा रहेछन्, तिनलाई चाहिँ गएर भेट्ने भन्दाखेरि चाहिँ नि अब यी कुराले चाहिँ अब ठुलो उद्योगपति अब देशलाई नटेरेको अवस्थामा हामीलाई टेर्ने अवस्था नरहँदा पनि जबसम्म यो हामी चाहिँ यस विषयमा हामी एक मना एकता र एकजुट हुन सक्दैनौँ तबसम्म यसको पेलाइ चाहिँ हामीले बारम्बार खाएका हौँ। अस्ति मात्र पनि रामकृष्ण र मेरो बिचमा भएको छ, दाइ यो हामी त चाहिँ गर्दा भट्टाका मान्छे त खतम भयो कि मान्छे उतारेर लानु पऱ्यो भन्ने किसिमको कुरो हुँदाखेरि पर्नुहोस् एकछिन त गएर सल्लाह गरौँ। यस विषयमा चाहिँ घनीभूत शरद र चाहिँ वडा नम्बर 3 हामी तिनवटा वार्ड त प्रत्यक्ष नै प्रभावित छौँ। अब त्यो किसिमबाट हामी चाहिँ जाने किसिमको कुरो छ। अब जनबल भनेको नै ठुलो हो, किनभने माडबारीले एकादुलाई टेर्ने भन्ने किसिमको हाम्रो इतिहासै बनिसकेको छ, त अहिले मैले भनिसकेँ। र भाइको चाहिँ कुरोमा चाहिँ मैले यति नै राखेँ। र बिजुलीको समस्या चाहिँ समाधान भन्ने किसिमको कुरो अब केही छ, त्यसलाई पनि वडा नम्बर 1 भित्र चाहिँ पोलहरू पनि धेरै छैनन्। मैले मेयर साहबसँग कुरो गरेर रहँदा अब यसलाई पत्रचार गरेर म पनि जानुपर्छ भने जाउँला भन्ने किसिमको कुरो भएको छ। अब बिजुलीतिर म त्यतातिर गएँ र अब म चाहिँ अब अर्कोतिर भाइ हरिशङ्करतिर म चाहिँ नि प्रवेश गरेँ। भाइ चाहिँ नि यो वडाको एकदम सामाजिक व्यक्तित्व हो। फेरि उहाँ मठ मन्दिरदेखि कहाँ लगभग चाहिँ नि चाकैतिर चाहिँ एकदम जिज्ञासा चासो राख्ने मान्छे। अनि बजेट चाहिँ कसरी वितरण हुन्छ अब भनेर भन्नुभयो। मलाई अलिकति कस्तो लाग्यो भने नि अब बजेट कसरी वितरण हुन्छ, त्यतिको भाइले यतिको युवाले लगभग चाहिँ कतिपय चाहिँ समयमा चाहिँ उहाँ चाहिँ आफै उपस्थित नै हुनुहुन्छ। अब यहाँ बजेट वितरण गर्ने भनेको चाहिँ तपाईँको नगरपालिकाबाट सिलिङ आउँछ, त्यो सिलिङको आधारमा टोलका चाहिँ नि टोल सुधारका चाहिँ उसलाई चाहिँ खबर गरिन्छ, तिनी उहाँहरूद्वारा चाहिँ तपाईँको बजेट वितरण गर्ने किसिमको कार्यक्रम हुन्छ। अनि तपाईँसँग पाउँदैन, तपाईँ त्यसै उठाइ बोल्ने होइन, म बोल्ने पछि भन्नु अनि त्यसबाट चाहिँ तपाईँको चाहिँ अनि कुरो आयो के भने अहिले मेरो चाहिँ वास्तवमा चाहिँ अब टोल सुधारका साथीहरूसँग पनि मैले कुरो गरेर लगभग यहाँ चाहिँ बाटोहरू चाहिँ के छन् भने नक्साकोमा चाहिँ 6 मिटर नभएका पनि त्यो तपाईँको चाहिँ चलन चल्तीका बाटोको नक्सा काटिएको 4 मिटर नगरको नीति नियमले नमिल्दा पनि अहिले मैले मेरो कार्यकालमा 2 वर्ष 3 वर्षभित्रमा यी सबै बाटालाई समेटौँ भनेर 8वटा बाटाहरू चाहिँ तपाईँको कार्यक्रममा चाहिँ प्रवेश गरेर कतिपय सम्पन्न भएछन् भने चाहिँ तपाईँको ग्राभल उसमा नाली हालेर भएछन् भने कतिपय अधुरा छन्। त्यसमा 2 लाखदेखि 5 लाखसम्म परेका छन्। त्यो बाटोको क्षमता अनुसार छ हो। किनभने विगतमा चाहिँ नि अब म प्रत्यक्ष तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँको त्यहाँ बिचमा पनि केही विवाद रह्यो, 1,25,000 छुट्याउँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ त्यो समथिङ भाइ सापकोटाको समन्वयमा तपाईँहरूले चाहिँ नि त्यो समन्वय गरेर बल्ल त्यो बाटो चाहिँ त्यहाँ त्यो बाटो पनि तपाईँको चाहिँ नि अधुरो छ। यो अधुरा बाटोहरू मैले देखिराखेको छु। यसमा ती कामहरूलाई चाहिँ हामीले समन्वय गरेर भोलिका दिनमा चाहिँ किनभने पिच भनेर भन्न सकिन्न, पिचका कुराहरू चाहिँ नि यो धेरै दूरको कुरो भइसक्यो। हामी खालि कालोपत्रे कालोपत्रे भन्छौँ। अब तपाईँको अहिले कृषि बोर्डमा चाहिँ नि पैसा परेको छ, ऊ नगरले चाहिँ सडक बोर्डको चाहिँ तपाईँको 24 लाख, उपभोक्ताको 10,95,000, 35,95,000 पर्दाखेरि एउटा ठेक्का गएन। अब ठेक्का नगइरहँदा त्यहाँ चाहिँ त्यहाँको साथीहरूलाई मैले भने अब यो ठेक्का चाहिँ गएन, कसरी यसलाई चाहिँ नि त्यो पैसालाई चाहिँ फ्रिज नगराउने भन्ने किसिमको छलफल चलिरहेको छ। अब काम गर्न चाहिँ जति हामीले भनिरहेका छौँ, सडकका चाहिँ विषयमा चाहिँ काम गर्न त्यति गाह्रो छ। आज हामीले बुझेका छौँ, आज यहाँ प्राविधिक हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, यो 2 लाख 4 लाख 5 लाखका चाहिँ कामहरू उपभोक्ता मार्फत दिनुहोस् भनेर चाहिँ नि नगर चाहिँ परिषदमा हामीले चाहिँ नि मिल्दैन भन्दा भन्दै पनि उपभोक्ता मार्फत चाहिँ काम गर्ने किसिमको चाहिँ नि पहल कदमीको चाहिँ हामीले चाहिँ जोडतोडका साथ चाहिँ काम गराइरहँदा त्यहाँ हामीले बुझेका छौँ। मैले देखेको छु त्यहाँ आफ्नो नजिक चाहिँ भइरहेको बाटोमा त्यो नालामा पानी नहाल्ने, अनि त्यो चाहिँ त्यो बाटोमा ढुङ्गामा मसला कति गयो भनेर चाहिँ तपाईँको चाहिँ रेखदेख नगर्ने, अनि त्यो पनि त्यो किसिमबाट कुराहरू हुँदाखेरि अनि के भयो त त्यहाँको चाहिँ नि हाम्रो चाहिँ तपाईँको सामाजिक उत्तरदायित्व विकासको क्षण के रह्यो त? यी कुराहरूले हामीले बुझ्न हामीले जरुरी छ। त्यसकारण चाहिँ नि हो वडाभित्रका कुराहरू कसैले चाहिँ नि मैले चाहिँ व्यक्तिगत रूपबाट चाहिँ गरेको भए आउनुहोस् बसेर छलफल गरौँ, मेरो चाहिँ कार्यालय छ यसमा बसेर चाहिँ छलफल गरौँ, होइन भनेदेखि चाहिँ नि काम गर्ने मान्छेले चाहिँ सहयोग चाहिँ वातावरण मिलाउन सबैले पर्दछ। त्यसै हुन्छ विकास। विकासका कुराहरू चाहिँ गरिरहँदा चाहिँ नि आफूले कति चाहिँ त्यसमा आफूले कति कन्सर्ट गरियो त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नि भावना जानु पनि जरुरी छ। र अन्य कुराहरू चाहिँ नि यो वडा नम्बर 1बाट 1मा अब प्राप्त बजेट र सिलिङका चाहिँ आधारमा भएका कामहरू र अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने मेस जाली चाहिँ अहिले तपाईँ अहिले मात्र 180 मिटर पर्दाखेरि 650 मिटरको चाहिँ तपाईँको दूरीमा चाहिँ तपाईँको उसको चाहिँ नि मुकुन्ने खोलादेखि चाहिँ तपाईँको अहिले यो बोटेमाझीको पोखरीसम्म चाहिँ नि मेस जालीको चाहिँ कङ्क्रिट मेस जालीको कार्यक्रम आयो। त्यो सबैले त्यो नगरेको भए, नगरले नगरेको भए, के वडा अध्यक्षहरूले चाहिँ पहल नगरेको भए आउँथ्यो? यी किसिमको कुराहरू बुझिदिनुपर्छ। आज त्यही बौला खोलामा चाहिँ नि हामीले बुझेका छौँ, बौला खोलामा चाहिँ नि विगत सालमा चाहिँ नि पैसा पर्यो, किनभने त्यहाँबाट 70 कि 72 लाख उठेको केही पैसा प्रदेशमा जान्थ्यो, प्रदेशले त्यो पैसा कमाइ हुने भन्ने ठाउँमा चाहिँ नि त्यहाँ बजेट विनियोजन गर्यो। आज तिनै बजेटहरू नपर्दाको कारण आज मुकुन्ने खोला चाहिँ तपाईँको ओझेलमा परेको छ। मुकुन्ने खोलाको चाहिँ विषयमा बारम्बार हामीहरूले माग तटबन्धनको लागि माग गरेका छौँ, त्यो माग अनुसार चाहिँ प्रदेश र सङ्घबाट परेको छैन। त्यसमा पनि मैले नगर प्रमुख लगायत चाहिँ नि त्यो टिममा चाहिँ नि नगरका चाहिँ साथीहरूसँग मैले कुरा गरेको छु। मुकुन्नेको चाहिँ उसमा चाहिँ नि केही कुजोलीको वडा नम्बर 2 उता रजरको उतापट्टि परिरहेको चाहिँ अवस्थामा अहिले 10 लाख रुपियाँ परेर चाहिँ नि दुईवटा वार्डले 5-5 लाखको चाहिँ तटबन्धनको काम भएको छ। त्यसकारण कुनै कामलाई चाहिँ साथ लिने र साथ दिने किसिमको चाहिँ नि वातावरण बन्यो भने काम गर्न सकिन्छ, होइन भने कुरो मात्रै गरेर चाहिँ नि न मैले मात्रै काम गर्न सक्छु न तपाईँहरूले कुरो गरेर मात्रै काम हुन्छ। त्यसकारण यो समन्वय गरेर चाहिँ नि हुने र सहयोग गर्ने चाहिँ वातावरणका कुराहरू मिलाउँ भन्दै कुनै कुराहरू वडाबाट चाहिँ अथवा आज भन्नुपर्ने कुराहरू छुटेको भए मसँग वडामा अथवा चाहिँ नि को को जुट्नु पर्ने हो, के के काम गर्नुपर्ने हो, यही थलोमा बसेर छलफल गर्न म तयार छु भन्ने भनाइराख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्ण अतिथिगण र सहभागी सबैमा एकमुष्ट मेरो हार्दिक नमन।
हाम्रो आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा हाम्रो वडाको सन्दर्भमा उठेका केही विषयहरू, जिज्ञासाहरूको म चाहिँ त्यसको सम्बोधन गर्ने अनुमति चाहन्छु। अब पहिलो नम्बरमा कृष्णचन्द्र दाईले विद्युत पोल विस्तारको विषयमा केही जिज्ञासा राख्नु भएको छ। यो जीर्ण विद्युत चाहिँ पोलहरू चाहिँ कहिले चाहिँ त्यसको चाहिँ नयाँ पोल हालिन्छ भन्ने विषय जिज्ञासा राख्नु भएको छ। यसको लागि यसै वर्ष हाम्रो देवचुली नगरपालिका वार्ड नम्बर 2 ले वडागत बजेटबाट 1,50,000 र नगर स्तरीय योजनाबाट 4 लाख रुपियाँ राखेर हामीले 5,50,000 विद्युत तारपोल व्यवस्थापनको लागि बजेट विनियोजन गरेका थियौँ। त्यो मध्ये वार्ड नम्बर 1 र 2 को साथमा केही पोलहरू असाध्यै जीर्ण र केही पोल कुल्टे परेर बसेको, त्यहाँ वार्ड नम्बर 2 मा भएको पोललाई व्यवस्थापन नगर्दासम्म वार्ड नम्बर 1 को अरू काम पनि नसल्टिने भएको भएर हामीले 2 लगायत 1 को चाहिँ तारपोल व्यवस्थापनको लागि 1,04,000 त्यहाँ खर्च गरिसकेका छौँ र विद्युत प्राधिकरणलाई भुक्तानी दिइसकेका छौँ। र बाँकी तारपोल व्यवस्थापनको लागि योजनाको काम नहुँदै विद्युत प्राधिकरण मार्फत योजनाको काम सम्पादन गर्ने निर्णय भएको भएर विद्युत प्राधिकरणको खातामा पैसा हालिसकेको छ। विद्युत प्राधिकरणले एउटा लगत इस्टिमेट गरेर गएको छ। क्रमिक रूपले अब ती विद्युतका तार जीर्ण पोलहरू सार्ने, तारहरू तन्काउने र अति चाहिँ बाक्लो बस्ती भएको ठाउँमा इन्सुलेटेड तार हाल्ने भन्ने विद्युत प्राधिकरणसँग हाम्रो चाहिँ एउटा समझदारी भएको छ र त्यही अनुसार काम हुने हामी अपेक्षा गर्दछौँ। किनकि बजेट विनियोजन भएर विद्युत प्राधिकरणको खातामा पैसा गइ नै सकेको छ, काम हुन मात्रै बाँकी छ त्यसको चाहिँ। र त्यसपछि अब म सम्बन्धित वडाको चाहिँ वडाध्यक्ष भएको नाताले देवचुली नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ बाटोको काम किन ढिलो भयो भन्ने कुरा चाहिँ को जवाफ त मेयर साहबले दिनुहुन्थ्यो होला। त्यही पनि म सम्बन्धित वडाको वडाध्यक्ष भएको नाताले अब मैले पनि केही भन्न चाहिँ सान्दर्भिक ठाने। हाम्रो वडा सम्भवतः बुटवल नारायणघाटमा हाम्रो वडा मात्रै यस्तो वडा होला, एउटै वडामा 10वटा कलभर्ट छ। त्यो कलभर्टहरू बनि नसकेसम्म पिचको काम अगाडि बढ्दैन भन्छन् त्यहाँका इन्जिनियर साहेबहरू। म चाहिँ त्यहाँ कन्सल्ट गरेको छु। त्यहाँ जाँदा आउँदा गफ गर्दा गर्दै कतिपय इन्जिनियरसँग चाहिँ बेसी चिनजान पारिवारिक सम्बन्ध जस्तो भइसकेको छ। उहाँहरूले पहिला कलभर्टको काम भ्याइनुपर्छ भन्नुहुन्छ। अझै चाहिँ त्यो काम चाहिँ सुरु नै नगरेको, दुईवटा साइडपट्टि काम गरेको, बिचको भागको काम नगरेको 3टा कलभर्ट छ अझै। एउटा बुद्धिसार घर अगाडि, एउटा भेषराज नेउपाने घर अगाडि र एउटा प्रकाश कोइराला घर अगाडिको कलभर्टको कामै छुवा छैन। 10वटा कलभर्ट, एउटा सानो पुल, एउटा ठुलो पुल गर्दा 10वटा चाहिँ कलभर्टजन्य पुलजन्य चाहिँ निर्माण गर्नुपर्ने भएको र हाम्रो वडा चाहिँ अलिकति बाटो निर्माणमा अरू वडाभन्दा पछि परेको हो। कलभर्ट बनिसकेपछि काम फटाफट हुन्छ भनेर हामीलाई सडक चाहिँ त्यो प्रोजेक्टका चाहिँ मान्छेहरूले भन्नुहुन्छ। अब त्यही होला भनेर त्यही या हुन्छ, बेला बेला गइन्छ भन्ने हुन्छ। तपाईँ कलभर्ट नबनी कसरी चाहिँ तपाईँको पिच हुन्छ भन्नुहुन्छ। त्यो भएर त्यसलाई त्यही होला भन्ने मैले बुझेको छु। किन भन्दा वडा मौन बसेको रहेछ भन्ने नपरोस् भनेर मैले पनि जवाब दिएँ है। अब यसै प्रसङ्गमा अब यो वातावरणको कुरा र चाहिँ वातावरण समितिको निरन्तरताको कुरा र वातावरणलाई आउने पैसाको कुरा, यो कुराको पनि अब सवालको जवाफ दिनै पर्छ। यो चाहिँ समय सन्दर्भ छ, यो चाहिँ कुरो चाहिँ यो सार्वजनिक हुनैपर्ने थियो। यो वातावरण प्रदूषण नियन्त्रणको विषयमा हिजो म एउटा चाहिँ सामान्य स्वतन्त्र नागरिक हुँदा जसरी लाग्न चाहिँ मिल्थ्यो, म अहिले त्यसरी लाग्न चाहिँ केही हदसम्म कानुनी दायरा र कानुनले दिएको धरातललाई पनि टेकेर जानुपर्ने हुन्छ। त्यसका बावजुद पनि कहिले कहिले हामी आन्दोलनकारी जस्तै भएर फ्याक्ट्रीभित्र गएको हुन्छौँ, ताकि प्रभावित मान्छेको पीडित मान्छे कतिपय जान डराउनुहुन्छ, किनकि उहाँको घरबाट कोही चाहिँ जागिर गरे हुनसक्छ या अन्य चाहिँ उहाँहरूको चाहिँ अपेक्षा हुनसक्छ। त्यसका बावजुद हामी चाहिँ त्यहाँ गएका हुन्छौँ। टोल सुधार समिति, वडा समिति लगायतका चाहिँ साथीहरू मिलेर हामी गइरहेको हुन्छौँ। त्यहाँको चाहिँ अब अग्रज व्यक्तित्वहरू चाहिँ मिलेर हामी बेला बेला गइरहेको हुन्छौँ। र पछिल्लोचोटि के छ भने देशमा आर्थिक मन्दीको एउटा कारक तत्त्व, उद्योग धन्दा चारैतिर चौपट भएको बेलामा राज्यले उद्योगलाई बेसीभन्दा बेसी चाहिँ अब उद्योग सञ्चालन गर्दाखेरि उनीहरूलाई प्रोत्साहित गरेको र हामीलाई अलिकति व्यवस्था गरेको जस्तो अवस्था छ। हिजो कानुनी रूपमा हामीले प्रदूषण गर्यो भनेर उजुर गर्ने चाहिँ एउटा ठाउँ सिडिओ कार्यालय थियो भने अहिले ऐन पल्टाएर हेऱ्यो भने हामीले चाहिँ वातावरण प्रदूषण नियन्त्रणलाई उजुर गर्न पनि विभाग जानुपर्छ। अहिले औद्योगिक व्यवसाय ऐन म चाहिँ किन भन्दा म चाहिँ कानुन सम्बन्धी जानकार मान्छे त होइन, एउटा बाध्यताले चाहिँ अब पढ्नुपर्छ। औद्योगिक व्यवसाय ऐन पढेको छु, औद्योगिक व्यवसाय नियमावली पढेको छु। औद्योगिक व्यवसाय ऐनले उद्योगपतिहरूलाई अहिले चाहिँ प्रचुर मात्रामा छुट दिएको छ। वर्षको 200 जनाभन्दा बेसी मान्छेलाई रोजगारी सिर्जना गर्ने उद्योगलाई अब उसलाई इन्कम ट्याक्सै छुट दिएको छ। अब जहाँसम्म अन्तशुल्कको कुरा छ, अन्तशुल्क उपभोक्ताले तिर्छ, भ्याट उपभोक्ताले तिर्छ, उसले तिर्ने भनेको त नितान्त इन्कम ट्याक्स हो नि। इन्कम ट्याक्स टोटल फ्री गरिदिएको छ उसलाई चाहिँ 10 वर्षसम्मको लागि। उसले फेरि त्यहाँ 1 अरब चाहिँ पुँजी इन्क्रिज गर्यो भने फेरि 5 वर्ष चाहिँ उसलाई चाहिँ इन्कम ट्याक्स छुट दिएको छ। औद्योगिक व्यवसाय ऐन पनि म साथीहरूलाई पल्टाएर हेर्न अनुरोध गर्छु। औद्योगिक व्यवसाय ऐनले उद्योगपतिहरूलाई असीमित चाहिँ छुट र सुविधा दिएको छ। अहिले त्यहीँ टेकेर यिनीहरूले हामीमाथि अलिकति खेलेको र चाहिँ अड्केलो गरेको अवस्था छ। र हिजो हामीले सहजै सिडिओ कार्यालयमा गएर उजुर गर्न पाउने अवस्था अहिले विभागमा राखिदिएको छ। र हामी चुपै लाएर बसेका चाहिँ होइन। यो विषयमा यहाँको प्रशासन मात्रै यसलाई कुरा गर्दाखेरि परिणाम आएन भने स्वयं विनोद चौधरीसँग पनि हामीले पत्राचार गरेर उसले पनि समय दिए, बसियो, छलफल गरियो। यो भुसे बोइलर यसको लगभग लगभग अब चाहिँ अब सिस्टम फेल हुन लागेको पनि हुनसक्छ। हामीले त्यो भएर चाहिँ अब एउटा भुसे बोइलर यसलाई उखालेर तिमीले यो दुईवटा बोइलर राख, एउटा बोइलर चल्छ, एउटा बोइलर वेटिङमा बस्छ, दुईवटा एउटा चाहिँ बोइलरलाई एउटा अर्को सब्सटिट्युट बोइलर नभएसम्म हुँदैन। अब चाहिँ अब एउटा बोइलर चाहिँ त्यो रोक्यो भने प्रोडक्सन रोकिन्छ, प्रोडक्सन रोकियो भने दिनमा 1000-1500 मान्छेको कामदार रोकिन्छ, उनीहरू जुलुस निकाल्छ, हामीलाई कामले भएर चाहिँ त्यहाँनिर पनि हामीलाई गाह्रो छ।
यस कार्यक्रमका अध्यक्ष लगायत उपस्थित अतिथिगण र सम्पूर्ण मान्यजनहरूमा मेरो व्यक्तिगत र वार्ड नम्बर 3 को तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। प्रश्न खासै हाम्रो वार्डको लगभग लगभग गइसकेको छ, जम्मा दुईजना प्रश्नकर्ता हुनुहुन्थ्यो। अब चक्र भाइको समसामयिक नगरपालिकाकै प्रश्न हुँदा कतिपय आइसकेको छ। एउटा कृषिमा चाहिँ कति पर्सेन्ट बजेट छुट्याइन्छ र कति पर्सेन्ट चाहिँ त्यसको चाहिँ कार्यान्वयन भयो भन्ने कुरामा थियो। र एउटा प्रश्न छ, बिजुली पोलमा बत्ती किन बलेन? र अर्को थियो एउटा ढोकानमा डुबान भएको, यो कहिले चाहिँ समस्या समाधान हुन्छ? यति मात्र छ प्रश्न 3 नम्बर वार्डको लागि। अब समग्र देवचुली नगरपालिकाको हकमा सबै समग्र बोलिसक्नु भएको छ। अब सडकको बारेमा अघि शरद सरले दिइसक्नुभयो, पुलको बारेमा पनि हाम्रो इन्जिनियर साहबले दिइसक्नुभयो र अरू क्वेसन खासै छैन 3 नम्बर वार्डको लागि। र पनि मैले यो समग्रमा यो प्रश्नकर्ताहरूलाई आज विशेष धन्यवाद दिन चाहन्छु, किनभने मान्छेले आफ्नो मौलिक हक अधिकार प्रयोग गर्नका लागि सार्वजनिक सुनाइमा केही कुराहरू राख्न पाइन्छ, आफ्ना भए गरेका कुराहरूलाई केही भन्न पाइन्छ र त्यहाँ कोही कसैले सुन्देला, सम्बन्धित व्यक्तिले नसुने नि अरूले सुन्ला भनेर नै सार्वजनिक गरेको हो, यो सार्वजनिक सुनाइ गरेको। र सार्वजनिक एउटा मर्यादित चाहिँ हुनुपर्छ, यो कुरा सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुरा हो। क्वेसन गर्ने मान्छेले पनि म क्वेसन गर्दैमा ठुलो हुँदैन र एन्सर दिँदैमा एन्सर दिन नसक्ने मान्छे नि सानो हुँदैन। कतिपय कुराहरू बुझेर दिनुपर्छ, दिएका कुराहरूलाई बुझ्न सकेन, दिन सकेन भने भोलि यही कुराले आफूलाई नै अप्ठ्यारो पारिराखेको हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले गरेका क्वेसनहरूको जेन्युन कुराहरू छन्, किनभने आज धर्म, संस्कृति, जात, विभेदता, शिक्षा र आफ्नो टोल खोलामा भएका गतिविधिका बारेमा सम्पूर्ण क्वेसनहरू यहाँ उठेका छन्। आज हाम्रो जीवन यसरी चलिरहेको छ, यिनैसित सँगसँगै चलिरहेको छ। यो जीवनको लागि उत्तर दिनका लागि हामी बसेका हौँ, जति सक्छौँ त्यति दिन्छौँ यो कुरामा, र दिन नसकेको कुराहरू हामी एक आपसमा सल्युसन निकाल्नु पनि पर्छ। जहाँ क्वेसन हुन्छ त्यहाँ एन्सर हुन्छ, यो कुरा स्वाभाविक छ। र साथसाथै अब यो 3 नम्बर वार्डको हकमा बिजुली बत्ती किन बलेन एउटा नर्मल कुरा थियो। बिजुली बत्ती बाल्नका लागि एउटा टोल सुधार गठन गरिएको छ, जहाँ टोल सुधारको अध्यक्षता गरिरहनु भएको छ। टोल सुधारमा पदाधिकारीहरू छुट्याएको छ, त्यही वडाले भेला गरेर बनाएका पदाधिकारीहरूले गर्ने काम हो। त्यो जिम्मेवारीका लागि उहाँहरूलाई पैसा विनियोजन गरेको छ, उपभोक्ता समिति गठन गरिएको छ। उपभोक्ताले गर्ने काम कर्तव्य अधिकार पनि हामीले बेला बेलामा प्रशिक्षण गराएकै छौँ एउटा पदाधिकारी लेभलको लागि। त्यसो भइसकेपछि आफ्नो काम कर्तव्यमा गर्ने कि नगर्ने त्यसमा क्वेसन गर्नुभन्दा पनि पहिला आफ्नो गाउँ टोलमा कसले काम गर्नुपर्ने हो, यो अधिकार कसको हो, त्यो कुरो हामी सबैले जान्नु पनि पर्छ। नजानेको भए पनि मैले आज यहाँ जानकारी गराएँ। यो काम भनेको नितान्त उपभोक्ताले गर्ने काम हो भने उपभोक्ताको अध्यक्षले गर्नु पर्यो, टोल सुधारको हो भने टोल सुधारकाले गर्नु पर्यो। यदि उहाँहरूले पनि नगरेदेखि सम्बन्धित वडाका कार्य समिति सदस्य लगायत अध्यक्षले त्यसको जवाब दिनुपर्छ, त्यो स्वाभाविक छ। तर बत्ती फेर्ने काम र गराउने काम भनेको तपाईँहरूको टोलमा पैसा छ, पैसा विनियोजित भएको छ, त्यो फेर्नका लागि वडा अध्यक्षले जवाफ दिनुपर्छ जस्तो लाग्दैन। तर क्वेसन गर्दैमा त्यो आपत्ति होइन, तर अलिकति के हो भने आफ्नो काम कर्तव्यलाई पनि ध्यान दिन हुन म अनुरोध गर्छु। र अर्को रह्यो डुबानको कुरा। गत वर्ष 2 वर्ष लगातार त्यही डुबानको लागि पैसा विनियोजित भयो। यो मेरो पालामा होइन, अघिल्लो कार्यकालको पालाको कुरा गर्दैछु। र पहिलोपल्ट नाला बनाउनु पर्यो, त्यसलाई त्यो नाला कटानका लागि भनेर विनियोजित गरियो। विनियोजित गरिसकेपछि त्यो बढी गहिरो भयो भनियो। फेरि गहिरो भएपछि पानी बगेन भने त्यसलाई लेभल कटिङको लागि चाहिँ फेरि पुर्न लगाइयो। पुर्न लाग्दा पनि फेरि त्यसलाई खर्च भयो। र पनि अब रह्यो समस्या के भन्दा उहाँको घर पुरानो छ, अरूको घर सबैले नयाँ बनाए माथि उकाए, उहाँ त्यो क्षमतामा पुग्नु भएन। अब एउटा व्यक्तिका लागि बाटो खनेर बाटो गहिरो बनाउनु भएन, घर बनाइदिउँ, घर बनाउनु राज्यले पैसा दिँदैन, किनभने उहाँ त्यो लेभलको फेरि अयोग्य मान्छे पनि होइन, भन्न खोजेको विपन्न पनि होइन। अब हामीले एउटा घरको लागि बजेट छुट्याइदिउँ या बाटो गहिराएर चाहिँ बाटो खनेर बजेट बनाइदिउँ, समस्या यहाँ हो यथार्थमा भन्नुपर्दा। तर उहाँलाई यो हो ऊ हो भन्न खोजेको होइन व्यक्तिका लागि। र पनि कुरा के हो भने ठिक छ, त्यसको समस्या समाधानका लागि गर्ने कुरा के हो भने अहिलेको हकमा तपाईँलाई घर पुर्नका लागि एउटा बाटो लेभलमा डिबिसी लेभलमा पुर्नका लागि लाग्ने खर्च तपाईँको टोलले पहिलो प्राथमिकता राखेर यो घरलाई डुबानबाट बचाउनु पर्यो भनेर आउने आगामी वर्षमा यदि बजेट छुट्यायो भन्यो भने मैले त्यो कुरालाई घर विपन्नको नाममा राखेर त्यो घरलाई छुट्टिने पैसा पानीको बहावबाट डुब्नको बचाउनका लागि है, सम्पूर्ण निर्माणका लागि होइन, त्यो पुरेर तपाईँको घरको छाना उकास्न र डिबिसी लेभलमा पुर्नका लागि आवश्यक परेको रकम भनेको 20 देखि 30 हजार हो। यदि त्यति गर्न सक्नुभयो तपाईँले त्यो टोलबाट चाहिँ त्यति कुरो उठाइसकेपछि त्यो टोलले पनि त्यो कुराको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ र भोलि टोलमा बजेट विनियोजन हुँदाखेरिमा ती कुरा आउनुपर्छ। आयो भने त्यो कुरा सल्भ भयो, यदि आएन भने मैले त्यो व्यक्तिगत हिसाबले म गर्न सक्दिनँ, किनभने व्यक्तिको घरका लागि कसैले पनि बजेट छुट्याउँदैन। यदि छुट्याउँछ भने त्यो विपन्नमा वर्गमा पर्नुपर्छ, वर्गको त्यो सूचक हुनुपर्छ र मात्र बजेट छुट्टिन्छ। यो कुरा मैले यही स्पष्ट पार्न लाएँ। र अर्को कुरा आयो यो रोडको हकमा अघि शरद सरले भनिसक्नु भएको छ र पनि मैले पनि 3 नम्बर र 1 नम्बर हाम्रो बराबर डिस्टेन्स पर्छ तल र माथि हेर्दाखेरि रोडमा। मैले गन्दै जाँदाखेरिमा 17वटा कलभर्ट दाइले आफ्नो वार्डमा 10वटा भन्नुभयो। यो वास्तवमा हाम्रो कलभर्टकै कारणले भएको ढिलो भन्ने कुरा मैले पनि त्यो अफिसमा गएर बुझिसकेपछि भएको थियो, नत्र भने अन्यत्र कम भएको ठाउँमा लगभग लगभग काम भएको पनि छ। र यसलाई काम अहिले हाम्रै क्षेत्रमा गर्दैछ। अब पुलदेखि लिएर सबै कुरा हाल्नका लागि कोसिस गरेको छ। सडकमा अलिकति पीडा दिव्यपुरीले खाएको छ, साबिक दिव्यपुरीले भन्नुपर्छ अहिले भन्नुपर्दा, तिनै कुराहरू छन्। र अन्यथा अब खोलामा नदीजन्य उकासको हकमा पनि विक्रम सरले भनिसक्नु भएको थियो। र मैले एउटा कुरो के भन्छु भने खोलो तलबाट बग्छ कि माथिबाट बग्छ? खोलो बग्दा माथिबाट बग्छ, क्षति तल पुऱ्याउँछ। यो कुरा तपाईँहरूले पनि जान्नुभएको, वैज्ञानिक हिसाबले पनि भन्छ यो कुरा। यदि होइन भने नारायणी कहाँबाट बगेर आएको छ र नारायणीले यहाँ फैलावट कति खाएको छ? ल बौला खोलो छोडिदिनुहोस्, हामी बौला खोलो तटबन्धमा लाग्यौँ। नारायणी तटबन्धको कुरा गर्नुहुन्छ भने नारायणीको शिर भनेको सायद मुक्तिनाथ होला, तर आज नारायणी यहाँ आइपुग्दाखेरिमा नारायणीले खाएको क्षति हेर्नुहोस्, तटबन्ध कहाँ गर्नु परेको छ? यो कुरा बुझ्न जरुरी छ। काम गर्ने मान्छेलाई काम गर्ने जस दिन र वैज्ञानिक हिसाबले पनि बोल्नुपर्छ जस्तो लाग्छ। यदि होइन भने क्षेत्र अहिले पनि खोलो नापौँ, पुल मुनि भन्दा पुलमाथि कति फरक छ, किन खायो त? त्यो समूह रेगर सबै फैलावटको कारणले गर्दा खोलाले क्षति पुर्याएको छ। नम्बरी जग्गा होला, अहिले नि खोला होला, ती कुरा अलग बाटो होलान्, तर पनि कतिपय जग्गाहरूलाई कहाँको प्राथमिकता हो, कुन चाहिँलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा बस्न सकिन्छ, छलफल गर्न सकिन्छ, तर सबै कुरामा चाहिँ क्वेसनै क्वेसन खडा गर्नुभन्दा यी कुराहरू समस्या समाधान हुने कुराहरू पनि हामीबाट पनि हुन्छ, तपाईँहरूबाट पनि हुन्छ, त्यो गर्नुपर्छ। किनभने समझदारीमा हुने कुरा हुन्। आजसम्म कसैले विवाद गरेर राज्य जितेकै छैन, जित्ने हो त कि लडेरै जितेको होला हिजोको पालोमा, आज त्यो सम्भव छैन।
सार्वजनिक सुनाइका अध्यक्ष एवं देवचुली नगरपालिकाका मेयर हरिप्रसाद नेपालीज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, सहकर्मी वडा अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, देवचुली नगरपालिकाका कर्मचारी मित्रहरू र यो देवचुली नगरपालिकाको अवस्था 1-5 को अवस्था के छ त भनेर अहिलेसम्म चाहिँ बुझ्नको निमित्त धैर्य धारण गरेर बस्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू सर्वप्रथम सबैलाई म नमस्कार अभिवादन गर्न चाहन्छु। विशेष गरेर वडा नम्बर 5 का प्रश्नकर्ता महानुभावहरू, यहाँहरूले मिठो प्रश्न राख्नु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म सकेसम्म यहाँहरूको जवाब दिने चेष्टा गर्न चाहन्छु। मैले समयले नेटो काटिसकेको छ, एकदम छिटोभन्दा छिटो समय नलिकन धेरै मैले छिटोभन्दा छिटो जवाब दिने तर्खरमा छु। सुन्दर भाइ धन्यवादको पात्र हुनुहुन्छ। योजनाको काम किन भएन, किन प्रतिस्पर्धामा भएन भनेर चाहिँ राख्नु भएको छ, कुन चाहिँ योजनाको होला? म अनुरोध गर्न चाहन्छु के भने उपभोक्ता समिति गठन हुन्छ। उपभोक्ता समिति गठन गर्ने क्रममा सबैजना चौकीदार लगाइन्छ, सबैजना उपभोक्ता समिति गठन गर्नको निमित्त गइदिएदेखि ल तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् भनेर चाहिँ भन्न पाइन्थ्यो। एउटा भित्री अन्तरात्माबाट पनि ल है भनेर सबैलाई कर गर्न पाइन्थ्यो, बल गर्न पाइन्थ्यो। अब यो कस्तो विडम्बना भने हाम्रो त अब कोही कसैले सुनेको हुँदैन होला, कसैले के भनेको होला, कसैले के भनेको होला, आखिरमा जवाब त यस्तै आउँछ। अनि उपभोक्ता समिति गठन गर्न नै मान्छे हुँदैन, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् भन्नुपर्ने अवस्था आएको छ। अनि बल्ल बल्ल उपभोक्ता समितिहरू बनायो। अनि यहाँनिर भाइले भन्नुभएको छ ठिकै पनि होला, योजनाको काम किन प्रतिस्पर्धा भएन भनेर। त उपभोक्ता समितिले गर्ने काम प्रतिस्पर्धा हुँदैन, उपभोक्ता समितिले नै गर्छ। यहाँहरूलाई म यो अनुरोध गर्न चाहेँ। त्यसै गरी सिपमूलक तालिममा सबैलाई किन समेटिएन भनेर भन्नुभएको छ। 2074 भन्दा पछि यहाँ कुशल बनाउने तालिम, मैनबत्ती बनाउने तालिम, अगरबत्ती बनाउने, साबुन सर्फ बनाउने, यस्तै तालिम, इलेक्ट्रिक तालिमहरू, ब्युटिसियन तालिमहरू, मुढा बनाउने तालिम, यस्ता तालिमहरू आए। यी तालिमहरूमा हामीले अहिले चाहिँ तालिममा पठाउँदाखेरि पहिला गरेका मान्छेहरूलाई होइन है भनेर एउटा कुरो चाहिँ त्यहाँ भन्छौँ भने अर्को कुरा अलिकति आर्थिक अवस्था कमजोर भएका मान्छे तपाईँले यो काम गर्नै पर्छ, यो कामबाट त तपाईँले आर्थिक लाभ यो सिकेर आर्थिक लाभ लिन पर्छ, बल्ल तपाईँलाई पठाउने हो भनेर हामी त्यो अलिकति बढी जोड गरिन्छ है। त्यसो भएर पनि चाहिँ सबैलाई नसमेटिएको होला, यो चाहिँ म अनुरोध गर्न चाहन्छु भाइलाई। र अर्को महत्त्वपूर्ण कार्यमा किन थाहा दिएन भनेर भन्नुभएको छ। यदि त्यस्तो छ भने सुझावको लागि धन्यवाद। यसलाई एकदम चाहिँ नेगेटिभ रूपमा नलिकन म पोजिटिभ रूपमा लिन्छु। यदि त्यस्तोमा कहीँ के भएको छ भने दाइ यसो है, यसो गर्नुपर्छ भनेर भनिदिनु हुन म आग्रह गर्छु। र अर्को भीमबहादुर भाइले दलित घरको ढाक्राको घरको यो चाहिँ हाम्रो मेयर साहबले दिनुहुनेछ। अनि बन्दीपुर सडकको सिजीको कुराहरू आएको छ, यो मेयर साहबबाटै माथिल्लो निकायबाट आउनेछ। अनि ऋषि पौडेल भाइले चाहिँ भन्नुभएको छ निल पोखरीको ढुङ्गाको विषयमा। धन्यवाद भाइ। अघि मैले यो विषयमा टिकराम सरलाई चाहिँ भन्न पठाएको थिएँ। अनि यो स्थानीय ढुङ्गा हाम्रो त्यहाँ बन्दैछ, नालाहरू बन्दैछ, यो ढुङ्गाहरू चाहिँ त्यहीँ युज भएको छ। त्यहीँ युज गरे बापत यो नगरपालिकाले कर पनि रु 1000 रुपियाँ सायद मलाई लाग्छ त्यहाँ कर पनि काटेको छ, त्यही कर काटेर त्यहीँ नै चाहिँ युज भएको छ है। मैले हजुरलाई जानकारी गरेँ। यदि मिसयुज भएको छ भने भन्नुहोस्, आउनुहोस्, हेर यहाँ यस्तो भएको छ, आज यो भन्ने मौका पनि हो। यहाँ पत्रकार ज्यूहरू पनि हुनुहुन्छ, अनि त्यसपछि मेयर साहबहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यदि यस्तो मैले गलती यो क्षेत्रबाट गलत भएको भने यस्तो है भनेर चाहिँ पनि यहाँले भन्नुपर्छ। म यहाँलाई यो जानकारी गराएँ। अनि सफल भाइ, यहाँले टोल विकास संस्थाको के संस्था समितिलाई केही पनि थाहा हुँदैन भनेर भन्नुभयो। के कुरामा थाहा भएन म अनुरोध गर्न चाहन्छु, नत्र सबैभन्दा धेरै कुरा तपाईँलाई चाहिँ सहयोग गर्ने भनेको, आज तपाईँलाई चाहिँ बोलाएको बोलाइ गर्ने भनेको तपाईँ आउनु सबैजना धेरै जस्तो आउने भनेको तपाईँ हो। एउटा कुरामा होला म चाहिँ यो किसान महासङ्घको उसमा चाहिँ तालिममा बोलाएको थियो होला, किसान महासङ्घको तालिममा त्यो चाहिँ अब हामीले भन्नुपर्छ यो के यो विचार सिचार यहाँ त्यहाँ यता त्यो छुट्टै भएको हुनाले त्यो तपाईँलाई चाहिँ थाहा नभएको होला, त्यो छुट्टै प्रकृतिको चाहिँ भएको हुनाले किसान महासङ्घको त्यही उसलाई मात्रै चाहिँ बोलाएको थियो। यो म अनुरोध गर्न चाहेँ। र अर्को कुरो सार्वजनिक योजनाको चाहिँ किन चाहिँ सार्वजनिक भएन भनेर भन्नुभएको छ। अब आउनुहोस्, हेरौँ, वडामा हेरौँ। वडामा अब योभन्दा अगाडिको हो भने चाहिँ देवचुली नगरपालिकामा पनि गइसकेको छ होइन। अब हामी पारदर्शिता पक्का पनि छ। यदि त्यस्तो चाहिँ छैन भने यहाँलाई लागेको कुराहरू चाहिँ आउनुहोस्, म welcome छ एकदम। यो तपाईँले प्रश्न सोध्नुभयो, सबैलाई मुरी मुरी धन्यवाद छ। यसरी नै प्रश्न सोधिदिनु भने हामीलाई पनि यो मलाई अवसर पनि हो, हामीलाई पनि यो आफ्नै ठाउँमा ठिकै पनि रहेछ कि म आफूलाई त होइन त्यो भन्न पाइन्छ। जे होस्, मैले समय धेरै लिएँ कि यहाँलाई मैले कतिको चित्त बुझाउन सकेँ सकिनँ। यदि मैले नसकेको भए पनि म पुनः फेरि यहाँहरूसँग बसौँ, आउनुहोस्, यो भन्दै म यहाँलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद सरलाई। यसै गरी अब आफ्नो छोटो सम्बोधनका लागि देवचुली नगरपालिकाका प्रवक्ता तिल प्रसाद काफ्लेज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद विष्णुजी। यहाँ धेरै साथीहरूले सवालहरू गर्नुभएको छ, प्रश्नहरू उठाउनु भएको छ। म सबभन्दा पहिले कृष्णचन्द्र बस्ताकोटी सर, उहाँले बहुत राम्रो कुरो उठाउनु भएको छ। वडा समायोजनको विषय उहाँले उठान गर्नुभएको छ। अहिलेको कार्यपालिका, अहिलेको नगरपालिका, देवचुली नगरपालिकामा रहेका 17वटा वडाहरूलाई 9वटा वडामा झार्नको निम्ति सिद्धान्त त तयार छ। कार्यपालिकाबाट हामीले वडा समायोजन अध्ययन कार्यदल अब बनाउने तर्खरमा छौँ। नगरसभामा पनि हामी प्रवेश गर्छौँ र एक वर्षभित्रमा यो अध्ययन कार्यदलले रिपोर्ट नगर कार्यपालिकालाई बुझाउँछ र अर्को नगरसभामा हामीले यो निर्णय गर्ने गरी र यो निर्णय गरेर प्रदेशमा पठाउने गरी, प्रदेश मार्फत सङ्घमा पुर्याउने गरी हामी वडा समायोजन गर्ने र 17वटा वडाहरूलाई 9वटा वडामा झार्ने कुरामा देवचुली नगरपालिकाको कार्यपालिका एकमत छ, कुनै विमति छैन। यो सवालमा देवचुली नगरपालिकाभित्र रहेका राजनीतिक दलहरू, यहाँका बौद्धिक सामाजिक व्यक्तित्वहरूले हामीलाई यथेष्ट सहयोग गर्नुभयो भने यो काम गर्न हामी सफल हुनेछौँ। यो विषयमा यति नै भनौँ। यमुनाथ बस्ताकोटीजीले सार्वजनिक सुनवाई कर्मकाण्ड मात्रै हो कि भन्नुभएको छ, त्यस्तो होइन। यमुनाथ बस्ताकोटीजी लामो समयदेखि राजनीतिक सामाजिक गतिविधिमा इन्भल्भ हुनुहुन्छ, बौद्धिक व्यक्तित्व पनि हो। यो नगरपालिकाले कर्मकाण्डी हिसाबले यस्ता कार्यक्रमहरू गर्दैन। यो जनतालाई सुसूचित गर्ने र हाम्रो, मैले सुरुमै पनि भनेको थिएँ, यहाँहरूलाई स्वागत गर्ने बेलामा पनि भनेको थिएँ, यो देवचुली नगरपालिकाले भए गरेका कामहरूको सार्वजनिक परीक्षण हो, यो हाम्रो अडिट हो भनेर भनेको थिएँ। यहाँहरूले प्रशस्त सवालहरू उठाउनु भएको छ, ती सवालहरूमा यहाँबाट यथेष्ट जवाब हामीले दिने प्रयत्न गरिरहेका छौँ। प्रमुख प्रशासकीय अधिकृत नगर प्रमुख बोल्न बाँकी नै हुन्छ र पनि यहाँहरूको चित्त बुझेन भने देवचुली नगर कार्यपालिकाको कार्यालयमा आएर यहाँहरूले हामीसँग छलफल गर्न सक्नुहुनेछ। यहाँहरूलाई चित्त बुझ्दो जवाफ हामीले दिने प्रयत्न गर्नेछौँ। समयको पालना किन भएन भन्नुभयो। बिहान 7 बजेदेखि हामी कार्यक्रममै थियौँ, बिहान 7 बजेदेखि हामी कार्यक्रममै थियौँ। ती कार्यक्रमहरू सकेर हामी यहाँ आइपुग्दाखेरि ढिलो भयो। अब यसको निम्ति म एक्सक्युज गर्न चाहन्छु, तर हामी घरमा बसेका कारणले यहाँ नआएको भने होइन। यो कुरो हाम्रो बाध्यतालाई पनि यहाँहरूले बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सार्वजनिक जग्गाको सुरक्षाको कुरो उठेको छ, त्यो गर्नको निम्ति नगर कार्यपालिका तयार छ। हामी यो विषयमा छलफलमै छौँ। यो कुरामा मैले यति मात्रै भनौँ, सार्वजनिक जग्गा व्यक्तिको अतिक्रमणमा जान हामी दिँदैनौँ, यो कुरामा हामी सचेत छौँ। विक्रमजीले केही कुराहरू उठाउनु भएको छ। उहाँले कृषि उपज केन्द्र र देवचुली बहुउद्देश्य सहकारी संस्था लिमिटेडको विषय यहाँ उठाउनु भएको छ। यो विषयमा हाम्रो कृषि शाखा प्रमुख गगन भट्टराईले केही जवाब दिनुभएको छ। विक्रमजीले के बुझ्नुपर्छ भने सहकारी ऐन 2047 को कुरो गर्नुभयो। नारायणी नदीमा धेरै पानी बगिसकेको छ विक्रमजी। सहकारी ऐन 2074 आइसकेको छ। सहकारी ऐन 2074 आइसकेको छ। तपाईँले नहेर्नु भएको भए त्यो ऐन हेर्नुहोला। सहकारी नियमावली 2075 पनि आइसकेको छ। त्यो मातहत रहेर देवचुली बहुद्देश्यीय सहकारी संस्था लिमिटेड सहकारी ऐन सहकारी नियमावलीका आधारमा त्यो सञ्चालनमा रहन्छ। उसले त्यहाँबाट स्वीकृति लिन्छ, सहकारी विभागले उसलाई अनुमति दिन्छ र यो कृषि उपज केन्द्रमा कृषि विकास निर्देशनालय पोखराले लगानी गरेको छ, देवचुली नगरपालिकाको पनि लगानी छ। सहकारी कुनै एउटा व्यक्तिको प्रोपर्टी होइन, त्यो सहकारी भनेको सामूहिक सम्पत्ति हो। त्यो सहकारी मातहत रहेर त्यो अगाडि बढिरहेको छ। त्यहाँ केही केही कन्ट्राडिक्सनहरू छन्, केही केही व्यक्तिगत टसलका कारणले पनि विषयहरू उठिरहेका छन्। यो विषयमा देवचुली बहुद्देश्यीय सहकारी संस्थाको सञ्चालक र कृषि उपज केन्द्रको सन्दर्भमा हामी बसेर कृषि शाखामा वा देवचुली नगरपालिकाको कार्यालयमा अझै पनि छलफल गर्न सकिन्छ। त्यो कुनै व्यक्तिले निहित उद्देश्य परिपूर्तिका निम्ति अथवा निहित हितका निम्ति त्यो सहकारीलाई प्रयोग गर्न पाउँदैन, त्यसो गर्न हामीले दिँदैनौँ। यो विषयमा यति मात्रै भने। र अर्को कुरो, सहकारीहरूले व्यक्तिहरूलाई डुबाएका छन्, व्यक्तिहरू डुबेका छन् भन्नुभयो। यो देवचुली नगरपालिकाभित्रको मात्रै समस्या होइन, यो राष्ट्रिय समस्या हो। र यो भूमि व्यवस्था तथा सहकारी विकास मन्त्रालयको ध्यानाकर्षण भएको हुनुपर्छ, सहकारी विभागको पनि ध्यानाकर्षण भएको हुनुपर्छ, प्रदेश सरकारको सङ्घीय सरकारको यहाँ ध्यानाकर्षण भएको हुनुपर्छ। र सहकारीहरूलाई हेर्ने कुरो 2072 को संविधानले यो स्थानीय तहलाई मात्रै अधिकार दिएको छैन, यो साझा अधिकारभित्र पर्छ। साझा अधिकारहरूको बारेमा व्याख्या कानुनले अहिलेसम्म गरेको छैन, कानुन बनेको छैन। त्यसकारण केही अलमलहरू छन्। स्थानीय तहले कस्तो प्रकृतिका सहकारीहरूलाई नियमन गर्ने, प्रदेश सरकारले कस्ता प्रकृतिका सहकारीहरूलाई नियमन गर्ने, सङ्घीय सरकारले कस्ता प्रकृतिका सहकारीहरूलाई नियमन गर्ने, सहकारी विभागले सहकारी मन्त्रालयले कसरी गर्ने, यो अधिकारको बाँडफाँड साङ्गोपाङ्ग रूपमा कसरी गर्ने भन्ने कुरा यो साझा अधिकारको बारेमा ऐन नबनिसकेको कारणले अहिले अलिकति अलमल छ। वास्तवमा सहकारीहरू, सबै सहकारीहरू बेठिक तरिकाले नै सञ्चालन भएका छन् भन्ने निष्कर्षमा हामी पुगिहाल्न हुँदैन र पनि केही केही सहकारीहरू अहिले विवादमा आएका छन्। केही केही सहकारीका संस्थापकहरू, केही केही सहकारीका कर्मचारीहरूले बदमासी गरिरहेका छन्, तिनीहरू कानुनी कठघरामा आउँदै पनि छन्। यो कुरामा राज्यको राम्रैसँग ध्यानाकर्षण भएको छ। म यो विषयमा अहिले यति मात्रै भनौँ। यति मात्रै कुराले यहाँहरूको चित्त बुझ्दैन, मलाई थाहा छ। नगर कार्यपालिकामा आउनुहोला, त्यहाँ कार्यालयमा आउनुहोला, यथेष्ट छलफल गरौँला। र खोलाको कुरो उठेको छ, खोलाको राइट अफ वेको कुरो उठेको छ। खोलाको राइट अफ वे सङ्घीय सरकारको मान्यता मापदण्ड भनेको 35 मिटर हो, यो हामीले तय गरेको होइन। र स्थानीय तहले गर्न पाउने भनेको के हो भने 35लाई बढाउन पाउँछ, 35लाई घटाउन पाउँदैन। त्यसकारण विक्रमजी सामाजिक मान्छे पनि हो, राजनीतिक मान्छे पनि हो, यहाँकै पार्टीको नेता प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्रीसँग हामी भेटघाट गर्न जाउँ, यो मापदण्डलाई यदि प्रधानमन्त्री घटाउन तयार हुनुहुन्छ भने हामी यो घटाउने कुराको पनि पहल कदमी लिन तयार छौँ। यो सङ्घीय मापदण्डलाई स्थानीय तहले यसलाई घटाउन सक्दैन। 35 मिटर खोलाको राइट अफ वे भनेको 35 मिटर हो, यो कानुनमा छ। यो कुरालाई हामी अहिले यति मात्रै भनौँ। र सिजीलाई करको दायरामा ल्याउँछु भनेर भन्नुभएको थियो भन्ने कुरो चक्रपाणीजीले कुरो गर्नुभयो। सिजी करको दायराभित्र छ, आउँछ, सिजी करको दायराबाट मुक्त हुँदैन। यो कुरोमा भ्रम नपाल्दा हुन्छ। धन्यवाद।
दौरानमा म कार्यक्रम सञ्चालकबाट कुनै कुराहरू तलमाथि पर्न गएको भए त्यसका लागि अन्जानवश भएको गल्ती सम्झिएर तपाईँहरूले क्षमा दिनुहुनेछ भन्ने म अपेक्षा पनि लिएको छु।
र कार्यक्रमको अन्त्यसम्म रहेर तपाईँहरू रहनुभयो, यसका लागि हामी हार्दिक आभार गर्न चाहन्छौँ। र बाँकी रहेका कुराहरू विशेष गरेर यो दलदले क्षेत्रबाट रजसम्मको बाटो यो विस्तारको कुरामा ढिलाइको कुरा छ, सिजीको कुरा रहेको छ, त्यसै गरेर केही यो छुटका कुराहरू पनि यहाँ उठेका थिए। ती कुराहरू जुन नगर स्तरीय कुराहरू आउनुपर्ने थिए ती कुराहरूलाई सम्बोधन गर्नका लागि र आफ्नो मन्तव्यसँगै कार्यक्रम समापनका लागि म आजको यस कार्यक्रमका अध्यक्ष तथा नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
कुशल कार्यक्रम सञ्चालक आदरणीय युवा व्यक्तित्व विष्णु गौडेल सर, कार्यक्रममा उपस्थित देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, नगर प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू र आम बुद्धिजीवी राजनीतिक दल सहभागी सबै मेरा 1 देखि 5 नम्बर वडाका आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई दूरदराजमा पुर्याउनको निमित्त खट्नुहुने पत्रकार मित्रहरू र सबै कर्मचारी साथीहरू, आज धेरै प्रश्नहरू, धेरै सवालहरू उठेका छन्। यो वास्तवमा यहाँहरूले जे जे विषयहरू उठाउन गर्नुभयो यो हाम्रो निम्ति, यो नगरपालिकाको निम्ति, यो कार्यपालिकाको निम्ति एउटा पुँजी हो, यो एउटा हाम्रो निम्ति सम्पत्ति हो, यो खुराक हो। र यता कता एकाधा साथीले कर्मकाण्ड भन्नुहुन्थ्यो, कर्मकाण्ड होइन, यो अति आवश्यक कुरा हो कि हामीले गर्दै आएका कामहरूको सन्दर्भमा जनतासँगको सन्तुष्टि वा असन्तुष्टि, यहाँहरूले दिने सुझावहरू त्यो हाम्रो फिडब्याक हो। मलाई लाग्छ यहाँहरूले उठान गरेका विषयहरू यहाँले आफूले प्रस्तुत गर्ने सन्दर्भमा आफ्ना शैली हुन्छन्, त्यो केही अन्यथा छैन, आफूले आफूलाई चिनाउने कुरा मात्रै हो। तर यहाँ यति मात्रै कुरा हो, धेरै सान्दर्भिक तरिकाले, शिष्ट तरिकाले असाध्यै नगरपालिकालाई एउटा ऊर्जाको रूपमा, एउटा सम्पत्तिको रूपमा यति धेरै विषयवस्तुहरू पनि हामीलाई टिपाउनु भएको छ। तर त्यही विषयवस्तुहरू पनि एउटा केही फरक ढङ्गले पनि टिपाउनु भएको छ, त्यसलाई त्यही कुरालाई पटक पटक पनि दोहोऱ्याउनु भएको छ। खैर केही छैन, त्यो आफ्ना स्वभाव हुन्, आफ्नो प्रस्तुति हो, आफ्नो कुरा हो, आफूले आफूलाई चिनाउने हो, या अन्यथा छैन। तथापि यो देवचुली नगरपालिकाभित्र 1 देखि 5वटा वडाको सन्दर्भमा यो नगरपालिकाले गरेका कामहरू, वडा अध्यक्षज्यूहरूको कार्य सम्पादनको सन्दर्भमा वा कर्मचारीको सन्दर्भमा यहाँलाई लागेको गुनासो जे उठाउनु भएको छ, यो देवचुली नगरपालिकाको सबै शाखा प्रमुखज्यूहरू र नगरपालिका नगर उपप्रमुख, हामी सबै कार्यपालिका सचेत हुने, हाम्रा त्रुटिहरू काम गर्दै जाने सन्दर्भमा कहीँ छुटपुट भयो भने सुधार गरेर जाने हाम्रो निम्ति पनि अवसर हो। र यहाँले जे जति विषय उठाउनु भएको छ यो यहाँको समृद्धिको निम्ति हो, यहाँको सुधारको निम्ति हो, यहाँको विकासको निम्ति हो। यसो भएको कारणले गर्दा यो कार्यक्रम अपरिहार्य हो। किन यहाँसँग भेटघाट गर्ने, यहाँसँग सुझाव लिने हाम्रो लागि अवसर पनि हो। त्यसो भएको कारणले गर्दा आदरणीय व्यक्तित्वहरूलाई जे जति सुझाव आफ्नो शैलीमा दिनुभएको छ सबैलाई आभार र सम्मान व्यक्त गर्न चाहन्छु। हामीले यहाँ देख्यौँ, अब नगर हस्पिटलले आफूले काम गर्दै गर्दै अथवा एउटा खालको परिस्थितिलाई सुधार गर्दै लाने सन्दर्भमा केही त्रुटिहरू पनि रहेछन्। यहाँहरूले जे त्रुटिहरू औँल्याइदिनु भयो भोलिका दिनहरूमा सम्बन्धित शाखाले सुधार गर्ने कुराको एक्सक्युज गरेर जानुभएको छ। त्यो यहाँहरूले सुझाव दिनुभएकै कारणले गर्दा पक्कै पनि भोलि ती सुधारहरू भएर जान्छन्। किनभने यहाँको नागरिकले त्यो सेवा सुविधा सुशासनको निम्ति त्यो अपरिहार्य छ। त्यसो भएको कारणले आज हामी देख्छौँ पूर्वाधारको सन्दर्भमा यहाँहरूले कुरा उठाउनु भयो, पूर्वाधारको चाहिँ शाखाले, उहाँले शाखा प्रमुखले आएर आफूले काम गर्ने सन्दर्भमा उहाँले प्रश्न गर्नुभएको छ। यहाँ कहीँ त्रुटि छ भने त्यसलाई एक्सक्युज पनि गरिन्छ, तर त्रुटि नभएका कुराहरूलाई फेरि हामीले औँल्याउने कुरा पनि त्यति जायज बन्दैन। तर ठिक छ, यहाँहरूले जे जति लाग्यो बुझ्नुभयो बुझ्नु भएन, यहाँ आफ्नै लाग्ने तरिकामा कुनै चाहिँ तपाईँको समस्या छैन। यहाँ आज हामी देख्छौँ यो नगरपालिकाभित्रमा यहाँहरूले जे जति विषयहरू उठाउनु गर्नुभएको छ मलाई लागेको छ यहाँहरूका जिज्ञासाहरू शाखा विषयका शाखा चाहिँ नगर प्रवक्ताजीले, प्रमुख शासकीय अधिकृतजीले यहाँ केही कुराहरू यहाँलाई प्रश्न पार्नु भएको छ र केही छुटपुट रूपमा छन्। आज सिजीका कुरा हामी गर्छौँ, आज पूर्व पश्चिम यो महेन्द्र राजमार्गका कुराहरू हामी गरिरहेका छौँ, बाटो निर्माणमा ढिलाइ भएका कुराहरू गरिरहेछौँ, वर्षायामको सन्मुखमा छौँ, अब यो पानी जम्ने कुरा हुन सक्छन्, यसले पारेको कठिनाइको बारेमा आज यो जटिलता छ। त यो के गरिरहेछ नगरपालिकाले भन्ने कुरा यहाँको जिज्ञासा स्वाभाविक हो। यहाँले यी जिज्ञासा राख्नुभयो भने कम्तीमा मैले यहाँलाई मेटाउने काम, मैले गरेका पहलहरू यहाँहरूलाई सेयर गर्ने अवसर मेरो निम्ति आज प्रदान हो। त्यसो भएको कारणले गर्दा मेरो आदरणीय व्यक्तित्वहरूलाई अनुरोध छ, यहाँहरूले जे जति विषय उठाउनु भएको छ यी कामहरू हामी सबै थालनी गरेका छौँ र मैले एक नम्बरमा राख्न चाहन्छु। आज समयको कुरा पनि उठ्यो, मैले यहाँलाई अनुरोध गर्छु। है प्रवक्ताजीले भन्नुभयो हामी बिहान 6 बज्छ मेरो घरमा पुगिसक्नुहुन्छ। समस्या आम नगरवासीहरू छ नि त, कहिले के लिएर जानुहुन्छ, कहिले लिएर जानुहुन्छ, 5 बजे त म उठ्नै पर्छ। कतिपय बेला 11 बज्छ आइदिनुहुन्छ आफ्ना समस्याहरू लिएर, म बसिदिनै पर्यो, सुत्दाखेरि 12 बज्छ हैन। आज हामी देख्छौँ बिहान 6 बजे म घर छोडेर हिँडेको, अझै 11:30 बजीसम्म हामी 3टा कार्यक्रम सक्यौँ। 11:30 बजीसम्मको यहाँहरूलाई हामीले समय दिएका थियौँ। म आधी घन्टा यहाँहरूसँग ढिलो गरेर 12 बजे यहाँ आइपुगेको छु। यहाँहरूलाई मैले अनुरोध गर्दछु, मसँग यो मन्दिरको प्राङ्गणमा छु, आज शीतलको अगाडि म कहीँ मेरो स्वभाव कहिले ढाँट्ने छैन, जे हो त्यही बोल्ने हो, जे गर्न सक्नु त्यही बोल्ने हो। त्यो मैले आधी घन्टामा खाना खाएर यहाँहरूको बिचमा आइपुगेको छु। अब कल्पना गरौँ, हामीले 4 बजे एउटा कार्यक्रम राखेका थियौँ, किनभने अनुमानले हाम्रो यो कार्यक्रम यो समयभित्र 4 घन्टामा सक्छौँ भन्ने थियो, तथापि 1 घन्टा हाम्रो ढिलो भयो। यी हाम्रा समस्याहरू, हाम्रा समयहरू व्यवस्थापन गर्न हामी सकेनौँ। तथापि यसलाई केही अन्यथा छैन, 1 घन्टा ढिलो भयो, अब हामी यहाँ आउँदा आधा घन्टा ढिलो भयो, अब यता जाँदा 1.5 घन्टा ढिलो हुने भयो। त्यही हो, त्यहाँ गएर पनि त्यही गुनासो सुन्ने हो, तपाईँहरू टाइममा नआइदिने हामीलाई भनेपछि अब हाम्रो जिन्दगी गुनासै सुन्ने हो, केही छैन। तर कार्य सम्पादनको सन्दर्भमा हामी इमान्दार भएर लाग्छौँ। सुन्ने कुरा नगरवासीको यहाँको समृद्धिको निम्ति हो, यहाँको विकासको निम्ति हो, हामीलाई सुन्दा केही फरक पर्दैन। जे जति विषयहरू यहाँले उठाउनु भएको छ यी कुरालाई कार्यान्वयन गर्ने कुरा हाम्रो निम्ति सन्तुष्टि हो। र मैले यहाँलाई भन्छु, यो बाटोको सन्दर्भमा, नाली निर्माणको सन्दर्भमा हामीले एडिबीसँग अथवा चाइना स्टेटसँग यो बाटो निर्माण गर्ने सन्दर्भमा उहाँसँग हामी सहकार्य गरेका छौँ। उहाँहरूलाई पत्रचार गरेर उहाँले अब हामी काम तपाईँहरूको गर्ने सन्दर्भमा हेडक्वार्टरसँग छलफल गरेका छौँ र केही समयमा यो स्वीकृति हुने तयारीमा छ भन्ने कुराको विश्वास हामीलाई दिलाएको अवस्था छ। तथापि उहाँहरूले एप्रुभ गरेर नआउँदैसम्म यहाँहरूलाई मैले यति मात्रै भन्न मिल्छ। त यो चिन्ता हाम्रो हो। यदि यो आज बाटो यो व्यवस्थापन गर्ने सन्दर्भमा अब यो ढिलाइको कुरामा अब मलाई लाग्छ यो नगरपालिकाले जति धेरै पहल गर्यो, चाइना स्टेटसँग जति धेरै बस्यो, त्यो मलाई लाग्छ यही नगरपालिका बसेको छ। तथापि हामीले बाटो सम्पन्न गर्ने सन्दर्भमा सबभन्दा पहिले माटो दिने कुरामा हामी लागेका थियौँ, तर बिचमा विडम्बना यही छ समस्या हाम्रो समाजमा, हाम्रो कल्चरमा, हाम्रा चिन्तनहरू केही साथीहरूका आफूले काम पाएन भने अर्कोले पाएन भने होइन मैलाई चाहिन्छ, मै हुनुपर्छ भन्ने खालका स्वभावले गर्दाखेरि ती कामहरू मेटेल नपाएको कारणले गर्दा हाम्रो अहिले सबभन्दा पहिले बन्ने बाटो हाम्रै स्वभाव, हाम्रै नेचरको कारणले अहिले ढिलो भएको छ। यसलाई मैले दुःखकै साथ यहाँहरूको अगाडि भन्नुपर्छ, यसमा तपाईँहरू कोही दोषी हुनुहुन्न, तर एउटा खालको एउटा सञ्जाल यस्तो छ कि तपाईँले चाहेर पनि बेलामा काम गर्न त्यो एउटा गिरोहले दिँदैन, त्यो खालको समस्या छ। यहाँहरूको अगाडि मैले भन्नै पर्छ, किनभने मैले आफ्नो पीडा पोख्ने ठाउँ यही हो, जस्ताको तस्तै भन्ने ठाउँ यही हो। त्यसो भएको कारणले गर्दा यहाँहरूले उठाएका विषयहरू असाध्यै जेन्युन छन्, गर्नै पर्नेछ। आज हामी देख्छौँ यो सिजीले गरेको प्रदूषण, त्यो फोहोर पानीले पुर्याएको चाहिँ तपाईँको त्यहाँ दुर्गन्ध असाध्यै दर्दनाक छ, त्यसको बारेमा हामीले पटक पटक पत्रचार गऱ्यौँ। स्वयं चौधरी उद्योग सिजी विनोद आउँदाखेरि मान्यजी हजुर एउटा मान्य पनि हो, हजुर उद्योगपति मात्रै होइन, यो विडम्बना छ, यो आज यत्रो नागरिकहरूले यो दुर्गन्ध सहेर बस्नु परेको छ, यसको व्यवस्थापनको कुरामा के हुन्छ भनेर उहाँले प्रशासनलाई बोलाएर ल तपाईँले कहिलेसम्म गरिदिने हो, मेयर साहबको कुरा सुनेर समाधान गर्नु पऱ्यो भनेर निर्देशन दिनुभयो। अब त्यो निर्देशन बनावटी थियो वा के थियो थाहा भएन, उहाँले यो गएको असोजमा त्यो समस्या समाधान गर्छु, पानीलाई मैले फोहोरलाई व्यवस्थापन गरेर पठाउँछु, दुर्गन्ध हटाउँछु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर आजसम्म त गर्नुभएको छैन। ल तपाईँले कता कता अब त्यो सिएसआरको कुरा पनि गर्नुभएको छ।
हैन, त्यो समितिको कुरा पनि गर्नुभएको छ। आदि ती कुराहरू बजेटको सन्दर्भमा हामीले क्लियर छ, या कुनै चाहिँ तपाईँको तलमाथि कुरा होइन। यहाँहरूलाई कोही कतै कर्मचारी, जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू कोही कतैबाट अनियमितता देख्नु भएको छ, कोही कतै लोभ लालचमा फसेको देख्नु भएको छ भने यहाँहरूले ल्याइदिनु होला। हामीले तुरुन्तै कारवाही गर्ने सन्दर्भमा कहीँ बाँकी राख्ने छैन, किनभने नगरवासीसँग खेलबाड गर्ने वा कहीँ पनि लोभ लालचमा फस्ने हामीलाई छुट छैन। हामीलाई यो नगरवासीले हामीप्रति विश्वास गरेर हामीलाई यो जिम्मेवारीमा पुर्याउनु भएको छ। त्यसो भएको कारणले गर्दा तपाईँहरूसँग कुनै अनुमति नलिइकन, तपाईँहरूसँग सल्लाह सुझाव नलिइकन वडा सम्पादन गर्ने सन्दर्भमा अब मर्जिङको कुरा अहिले पर्वताजीले राख्नुभयो, हामीले वडा मर्ज गर्ने कुराको मोडल हामीले तयार पारिसकेका छौँ। तर कुन मोडलबाट कसरी जाने, कुन कुनलाई कता पार्ने भन्ने कुरा फेरि आम रूपमा तपाईँहरूसँग हामी बस्छौँ, राजनीतिक दलहरू प्रमुखसँग बस्छौँ, युवाहरूसँग बस्छौँ, यहाँका जनताहरूसँग बस्छौँ र समय सापेक्ष अनुकूल हुने गरी वडाहरूलाई मर्ज गरेर जाने कुरा। वडा मर्ज गर्दा करिबन करिबन वर्षमा हामीले 5 करोड पैसा हामीले बचाउन सक्दो रहेछौँ। त्यसो भएको कारणले यति बेला हामी धेरै वडाहरूलाई सम्पादन गर्ने सन्दर्भमा हाम्रा धेरै पैसाहरू खर्च भइरहेका छन्। मैले यति कुराहरू यहाँ गरेँ। अर्को कुरा जमिनको कुरा हामी देख्छौँ। हामी अब जति कुरा गर्दा पनि आज हामी केन्द्रीय सरकारको स्थिति हेर्दा कहिले 6 महिना छ, कहिले 1 वर्ष छ, कहिले कता गुल्टिया छ, कतै कता पल्टिया छ, कहिले कता उभिया छ, जसले गर्दा सँगसँगै चाहिँ तपाईँको भूमि आयोग पनि उत्तिकै लतारिन परेको अवस्था छ। एउटा कामले गति लिएको थियो, करिबन करिबन 750 जनाले यति बेला पूर्जा पाइसक्ने अवस्थामा थियो। त्यो तयारीमा हामी पुगेका थियौँ। वडाको कामहरू, फिल्डका कामहरू सक्ने अवस्थामा पुगेका थियो। विडम्बना आयोग ढलिसकेपछि ती कामहरू अहिले स्थगित छ र फिल्डको कामहरू भइरहेछ। त्यसो भएको कारणले मैले अनुरोध गर्न चाहन्छु, लाल पूर्जा दिने सन्दर्भमा, जग्गा प्राप्ति गर्ने सन्दर्भमा, जनतालाई लाल पूर्जा दिने कुरामा, त्यो कुरामा नगरपालिका कहीँ पनि निदाएर बसेको छैन। आफ्नो काम आयोगभन्दाको बखतमा आफ्नो नगरले गर्ने कार्य सम्पादनको निम्ति निरन्तर रूपले लागेको कुरा मैले यहाँको अगाडि निवेदन गर्न चाहन्छु। त्यति बेला यति बेला वडा नम्बर 13 को नाप्जाको काम सकिँदैछ। वडा नम्बर 13बाट 1मा आउने र 1बाट आउँदै 6 7 हुँदै माथि जाने र अब हामी लगभग लगभग 3-4 वडा बाहेक हामीसँग अब धेरै सङ्ख्यामा पनि छैन। फेरि अर्को कुरा हामी बुझौँ, वडा नम्बर 4 र 5 हाम्रो सुकुम्बासी समस्याको मुख्य केन्द्रबिन्दु थियो। हामी त्यहीँबाट काम सुरु गऱ्यौँ। त्यो भएर त्यहाँबाट काम सम्पादन गर्दै गर्दै हामी जहाँ अलि बढी थियो त्यहाँबाट हामी आउँदै जाँदा अहिले कम कमबाट आउँदै हामी अब लगभग लगभग अन्तिमको तयारीमा छौँ। अब कल्पना गरौँ, आशा गरौँ कि छिटै आयोग फेरि बनाओस् र यी अधुरा कामहरू सम्पन्न हुने तहमा पुगोस् भन्ने कुरामा हामी आशावादी छौँ। मलाई लाग्छ अब यो बाटोको सन्दर्भमा पनि अब काउसतीले लगभग लगभग सम्पन्न गरेको छ, उसले आफूले मेटेरियल दिन सक्यो, गैँडाकोटले पनि सम्पन्न गर्ने तयारीमा छ र हामी पनि अब यो बाटोलाई सम्पन्न गर्ने कुरामा हामीले प्रेसर गरेका छौँ। सम्भवतः अब यो बाटो उहाँले कमिटमेन्ट गरेको के हो भने 1 जुनमा अथवा जुन महिनाभित्रमा गैँडाकोटदेखि दुम्कीबासम्म 61 किलोमिटर वान साइड हामी कम्प्लिट दिन्छौँ भनेर उहाँले पूर्वाधार मन्त्रालयमा गएर हाम्रो उपस्थितिमा अथवा सङ्घीय सरकारको मन्त्रीहरूको उपस्थितिमा एउटा बृहत मिटिङमा उहाँले कमिटमेन्ट गर्नुभएको छ। सम्भवतः त्यो स्पिडले काम अलिकति अगाडि बढेको जस्तो देखिन्छ। आशा गरौँ यो बाटो पनि वान साइड भए पनि 61 किलोमिटर सम्पन्न भयो भने हामीलाई थोरै राहत हुन्छ। तर हाम्रो निम्ति चुनौती अब ढल निकासको छ। ढल निकासको पनि हामीले अनुरोध गरेका छौँ। सम्भवतः उहाँले त्यसलाई स्वीकार गरेर उहाँसँग हामीले कन्ट्रिब्युसन गरेर यो ढल निकासलाई व्यवस्थापन गर्ने कुरामा हामी लागेका छौँ। यति कुरा मैले यहाँको अगाडि अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ नगर हस्पिटलको सन्दर्भमा पनि अब स्वास्थ्य शाखा प्रमुखले केही कुराहरू यहाँको अगाडि जिस्काउनु मेटाउनु भएको छ। अब हामी देख्छौँ नगर हस्पिटलको मलाई लाग्छ यहाँहरू अब जोडिएरै रहनु भएको छ। नगर हस्पिटलको सुधार भयो कि भएन अथवा अझै के सुधार गर्नुपर्ने हो, मलाई लाग्छ यहाँले फिडब्याक पनि दिनुभयो भने अझै हामीलाई अथवा हाम्रो जनप्रतिनिधिलाई अलिक काम गर्ने जाँगर पनि आउँछ कि ए गरिनुहोस् गरिनुहोस् भन्ने मात्रै, तर यति गरिस् यति गर्न छ बाँकी है भन्नेलाई अझै हामीलाई अलि उधार मिल्ने हो कि होइन। हामीले काम गर्दै जाँदा कहीँ त्रुटि गऱ्यौँ भने यो त्रुटि भयो है भनिदिने कुरा यो आम रूपमा हामीले एक वर्ष पर्खिन पनि पर्दैन, किनभने नगरपालिका त हामी सबैको हो नि त। यहाँहरूले बेला बखतमा हामीलाई भेटेर वा सम्बन्धित शाखालाई भेटेर यहाँहरूले यी काममा तपाईँहरूको ध्यान पुगेन है भन्ने कुरा सचेत गराउने कुरा यहाँहरूको अधिकार पनि हो, कर्तव्य पनि हो।
मलाई लाग्छ यति कुराको यहाँहरूको बिचमा मैले अपेक्षा राख्दै अनुरोध गर्दै र ट्रमा सेन्टरको पनि अथवा कुरा उठाएको थियो। ट्रमा सेन्टरको पनि अन्तिम आवरमा अब वन मन्त्रालय पुगेको छ, चारवटा मन्त्रालयबाट एप्रुभ भएर राष्ट्रिय योजना आयोगबाट पनि एप्रुभ भएर वन मन्त्रालयमा गएको छ। वन मन्त्रालयको डिजी विदेश गएको हुनाले उहाँको एउटा सिग्नेचरले काम रोकिएको अवस्था छ। उहाँ आइसकेपछि उहाँको सिग्नेचर भएर त्यो फाइल अगाडि बढ्दा क्याबिनेटमा पुग्छ। क्याबिनेटले त्यसलाई एप्रुभ गरेपछि स्रोत व्यवस्थापन गएर ट्रमा सेन्टरले एउटा खालको चाहिँ गति प्राप्त गर्छ भन्ने कुरा मैले यहाँको अगाडि राख्न चाहन्छु। र धेरै विषयहरू विषय शाखाका प्रमुखज्यूहरूले राख्नु भएको छ। मलाई लाग्छ अब मैले राख्न पर्ने कुराहरू धेरै छैन भन्ने लाग्छ। र कृषिको सन्दर्भमा अलि बढी उठेको छ, असाध्यै सान्दर्भिक कुरा हो कि आज हामी कृषि प्रधान देशका हामी नागरिक र हामी कृषक पनि हो र कृषिलाई अलि बढी विषादी प्रयोग गऱ्यौँ कि हामीले आफ्नो स्वास्थ्यलाई अलिक खेल गर्न सकेनौँ कि, त्यसो भएर गर्दा अलि यो विषादीलाई कम गर्ने कुरामा आज नगरपालिकाको चिन्ता छ। हामीले कृषि शाखा प्रमुखलाई अब विषादीको विकल्प के हो, विषादीको विकल्प खोजी गर्ने, कृषकहरूलाई त्यो खालको चाहिँ चेतना जनचेतना चाहिँ जागरण गराउने र प्राङ्गारिक तरकारी उत्पादन गर्ने कुरामा, व्यवसाय रूपमा जाने कुरामा, आधुनिक खेती गर्ने कुरामा, अन्नबालीलाई आत्मनिर्भर बनाउने कुरामा, आयातलाई रोकेर निर्यात गर्ने कुरामा यति बेला देवचुली नगरपालिका र हाम्रा शाखाहरू लागेको कुरा मैले यहाँहरूको अगाडि अनुरोध गर्न चाहन्छु। र मैले यति कुरा गर्दै गर्दा अहिले कागतीका कुराहरू, बिरुवाका कुराहरू पनि आएका थिए, हाम्रो मल्लजीले उठाउनु भएको थियो। मलाई लाग्छ हामीले क्वालिटीमा कहीँ कम्प्रोमाइज गर्दैनौँ, किनभने यो नगरमा उत्पादन हुने चिज क्वालिटीहीन, क्वालिटीविहीन कुनै पनि विषयवस्तुहरू हामीले आयात गर्ने कुरा, खरिद गर्ने कुरा हामीलाई छुट छैन। त्यसो भएर सम्बन्धित शाखा प्रमुखहरू यहाँहरूको आज सुझावले सबैका कान ठाडा छन्, उहाँहरूले यो कुरालाई ऊर्जाको रूपमा लिनुभएको छ, सचेत हुनुभएको छ। यो कुरालाई यहाँहरूको फिडब्याकले मलाई पनि मद्दत मिलेको छ, किनभने सम्बन्धित शाखा एक्टिभ हुँदा त मलाई सहयोग पुग्छ। त्यसो भएको कारणले गर्दा पहिला कुरा त शाखा प्रमुखजीहरू आफै इमान्दार भएर काम लाग्नु भएको छ। अझै यहाँहरूको फिडब्याकले अझै चाहिँ तपाईँको ऊर्जाशील भएर यहाँहरू काममा लाग्नुहुनेछ र सुशासनको सन्दर्भमा पनि अब यहाँहरूले अपेक्षा गरे अनुसार यहाँहरूलाई लाग्नुहुनेछ। त्यो खालको निर्देशन यहाँहरूको बिचबाट मैले शाखा प्रमुखज्यूलाई निर्देशन गर्न चाहन्छु र यहाँहरूले उठान गरेका विषयवस्तुहरू मैले सम्बोधन गर्न सकेँ भन्ने लाग्छ। र सिजीको सन्दर्भमा म अझै पनि पहल गर्नेछु। शिक्षाको सन्दर्भमा शिक्षा शाखाले धेरै विषयहरू राख्नु भएको छ। हामी यी विषयहरू यहाँहरूसँग राख्दै गर्दा यतिले हामी सन्तुष्ट भएर यहाँलाई आज मात्रै चित्त बुझाएर लाग्ने छैनौँ। हामीले यहाँहरूसँग बाचा गरेका कुराहरू निरन्तर रूपमा छलफल गरेर काममा परिणाममा लाग्ने गरी हामी लागेको कुरा यहाँहरूको बिचमा मैले राख्न चाहन्छु। यति कुरा यहाँहरूको अगाडि राख्दै यो कार्यक्रममा यहाँहरू सहभागी भएर महत्त्वपूर्ण सुझाव दिएर अब हामीलाई धेरै कुराको ऊर्जाशील बनाउनु भएको छ। यसको निम्ति यहाँहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै
सर एउटा प्रश्न सर, मैले चाहिँ हाम्रो वार्ड अध्यक्ष, वार्ड नम्बर 5 वार्ड अध्यक्ष मार्फत मैले एउटा प्रश्न राखेको थिएँ। त्यो प्रश्न हजुरलाई दिनुभएको थियो, त्यसको जवाब चाहिँ म कुरिरहेको।
के हो भनिहाल्नुहोस् ल, के हो भन्नु
मैले वार्ड नम्बर 5 को लागि दलित समाज घरको
विशेष भन्दैन न, ठ्याक्कै के हो, घरको कुरा हो, आवासको
आवश्यक कुरा होइन सर, दलित समाज घरको लागि पोहोर पनि सार्वजनिक सुनवाई मैले भनेको थिएँ।
के हो भन्नुहोस् त। ल यसो भयो, समाजको घरको निम्ति तपाईँले दिएको निवेदन मैले स्थगत भ्रमण गरेर त्यहाँ हेरेर त्यो वस्तुगत अवस्था, त्यहाँको जमिन के हो, जमिन प्राप्तिको कुरा के हो, त्यहाँ समाज तपाईँहरूसँग बसेर वडा अध्यक्षजीलाई राखेर छलफल गरेर त्यहाँको आवश्यकता रहेछ भने हामी पुरा गर्ने कुरामा लाग्छौँ। यति कुरा गर्दै यो कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण सुझावको निम्ति सबैप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापन भएको निवेदन गर्छु। धन्यवाद, नमस्कार।